रेल त पहिला पनि चलिरहेको थियो नि,
कुरा हुन्छ, कोइला कुरा गर्दा हुन्छ,
बन्द भएको थियो, ओलीजीले ल्याउनु भयो, ओलीजीले सुचारू गर्नुभयो,
बन्द भयो होला, बन्द भएको कुरा चल्ने होला।
सुधार गर्नु,
फेरि रिबन काट्नुभयो, देख्नु भएन?
आजको दिनमा जलरी काण्डमा जुन देखिएको थियो त्यही हो, त्यसमा नामै लेखाउने मरियत्ती केपीसीको त त्यही देखियो नि त ट्रेन त।
सुधार गर्नु, म सबै कुरा भनौँ, तर सुन्नुहोस् है एउटा कुरा, कुरा के हो भन्दाखेरि
ओलीजीलाई बस नाम लेखाउन मरिरहेको थियो क्या गुरुङजी, भन्नुहोस् न त।
होइन, कुरा के हो तपाईँलाई एउटा कुरा बताउनु त, म भन्छु त ल।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूह संवादमा हामी दुईजना अतिथिसँग संवाद गर्दैछौँ, डिबेट गर्दैछौँ। नेकपा एमालेका नेता जो कोशी प्रदेशको चाहिँ प्रदेश कमिटीको नेता पनि हुनुहुन्छ। आजको यो विशेष अङ्कमा हामी भविष्य गुरुङ र त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता तथा लुम्बिनी प्रदेशका चाहिँ प्रदेश कमिटीको सदस्य, खास गरी पार्टीको नेता हुनुहुन्छ उहाँ गेहेन्द्र ढकालसँग आज हामी पछिल्लो समयको देशको राजनीतिको सवालमा संवाद गर्दैछौँ, समसामयिक विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। विशेषतः गठबन्धनको सरकार अहिले करिब करिब 14 महिना 13 महिना पार गरिसकेको छ। यो 14 महिनाको फेरिफेरीको समयमा यो सरकारका क्रियाकलापलाई लिएर सत्ता गठबन्धन कति सफल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भिजन कति सफल रह्यो र अहिलेको अवस्थामा यो गठबन्धनको विकल्प के हुन सक्छ र जसरी यो गठबन्धनको सरकारले सुशासनको पक्षमा विशेषतः प्रधानमन्त्री र गृहमन्त्रीले एक्सन लिइरहनु भएको छ, यो एक्सन कति परिणाममुखी भयो त? यसको विकल्प के कम्युनिस्टहरू पुनः एक ठाउँमा आउन सक्ने सम्भावना छ? आजबाट केन्द्रीय समितिको बैठकमा एमाले होमिएको छ। एमाले यथास्थितिमा अब प्रतिपक्षको भूमिका कस्तो निर्वाह गर्ला? माओवादी केन्द्रको हालै उसको महासमिति खास गरी उसले बैठक गर्यो अधिवेशनको रूपमा र त्यसै गरी केन्द्रीय समितिको बैठक गरेर पनि समीक्षात्मक रूपमा माओवादीलाई रूपान्तरण गर्ने कुरा गरेको छ। र अहिले नेपाली कङ्ग्रेसको चाहिँ महासमितिको बैठक समेत जारी छ र महासमितिको बैठकमा गगन थापाले प्रस्तुत गरेको उहाँको प्रतिवेदनमा हेर्ने हो भने गठबन्धन नगर्ने निर्णयमा कङ्ग्रेस पुगेको छ। अर्थात् चुनाव अघि प्री पोल इलेक्सनको सवालमा अब एलायन्स नगर्ने हो कि भन्ने तर्क यतिखेर कङ्ग्रेसमा जबरजस्त रूपमा उठ्यो र शेरबहादुर देउवा झुक्न बाध्य हुनुभयो र गगन थापाले जबरजस्त रूपमा यो अगाडि बढाउनु भएको छ। अब समग्र युवाहरूको अवस्थाको बारेमा संवाद गर्नेछौँ, देशको राजनीतिको बारेमा आज संवाद गर्नेछौँ। म आजका अतिथि दुईजना नेता हुनुहुन्छ, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद।
म गुरुङजीबाट सुरु गर्न चाहन्छु। गुरुङजी, प्रचण्ड नेतृत्वको सरकार करिब 13 महिना बित्यो, 14 महिनाको रनिङमा छ।
हजुर,
बेला बखतमा यो सरकार अलिअलि ढुलमुल जस्तो पनि देखिन्छ, सफल भयो कि भएन? यो सरकारलाई तपाईँ कति सफल मान्नुहुन्छ? एक वर्षमा यो सरकारलाई तपाईँ कति अङ्क दिन चाहनुहुन्छ? यो सरकार पास कि फेल? प्लिज यहाँबाट सुरु गरौँ।
मैले सरकारको सफलता र असफलताको विषयमा बोल्ने त्यति मेरो अहिले समय भयो जस्तो लाग्दैन। मैले समस्या चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ सरकार कसरी बन्यो, कुन सिद्धान्त, कुन विचारधारा कहाँबाट गयो भन्ने कुरा मूल कुरा हो।
अनि तपाईँहरूले बनायो नि त भने बालकोटबाट टिका लगाएर कानमा बोकेर दौडेर शीतल निवास को गयो? म गयो।
अहिले त्यसो भन्ने त्यो चाहिँ राजनीतिका हरेक क्रमका विषयहरू हुन्, तर जनताले दिएको जुन जनादेश छ नि, जनादेशले यो अहिलेको 5 वर्षको सरकार नि कहिले कसरी राम्रो काम गर्छ र गर्दैन भन्ने विषय होइन यो। त्यसैले अहिलेको यो जुन सरकार छ नि, यो सरकार त म्यान्डेट बिनाको सरकारहरू हो। आकाशीय यो संसदीय निर्वाचन प्रणालीमा त अङ्कगणित मिलाएर मात्रै हो, यो म्यान्डेट कसैलाई पनि दिएन नि, छैन नि, कसैलाई पनि दिएको छैन।
यहाँ म्यान्डेट कसलाई, अङ्कगणितको रूपमा हेरेर त म्यान्डेट कसलाई छ त? एमालेलाई हो त? अनि
तर सिद्धान्त त के हो भन्दाखेरि ठुला पार्टीहरूले सञ्चालन गर्नु पर्थ्यो भन्ने विषय हो।
भने यो सरकार फेल भयो समग्रमा यति भनौँ न है।
खिचडी सरकार हो के फेल रहेछन्, के चाहिँ देख्नु भएको छ र अहिले चाहिँ केमा, आर्थिकमा भन्नुहुन्छ कि देशको विकास निर्माणमा भन्नुहुन्छ कि?
त यसको मतलब त एमालेको सरकार बने पनि त खिचडी हो त, त्यो एमाले पनि के गर्छ त त्यसो भए?
त जनताको जनादेशै त्यही छ नि त अहिले।
त्यसो भए यो पुराना दलहरूलाई छोड्नु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिउँ त सरकार चलाउन, 20 सिट 21 सिट छ, उसलाई दिइदिउँ न त, सबैले सहयोग गरिदिउँ न त।
त्यो त जनताले विषय, त्यो त जनताले चाहिँ के छ भन्दाखेरि जसरी म्यान्डेट दिएको छ नि, अहिलेको संसदीय निर्वाचन प्रणालीको म्यान्डेट होइन।
अनि गुरुङजी यो पनि भएन त्यो पनि सिधा भनौँ न, यो सरकार सफल कि असफल, बस यति भन्नु न।
त्यसैले मिसन 84 भनेको असफलता भएर मिसन 84 भनेको।
तपाईँहरूलाई किन मिसन 84 चाहियो भने?
अनि के संविधान
तपाईँहरू त्यो 49देखि खाइरहनु भएको छ, 51 खानुभयो, 56 खानुभयो, अझ खाइरहनु भएको छ, तपाईँलाई किन एमाले कङ्ग्रेस माओवादीलाई 84 हुँदै होइन क्या?
त्यति बेलाको, त्यति बेलादेखि गरेको काम कुरा हेरौँ नि त, त्यति बेलादेखि काम कुरा हेरौँ 51 सालदेखि होइन, राज्य व्यवस्था परिवर्तन गर्ने सम्मको खेल हेरौँ नि त।
तपाईँहरू टेस्टेड हो, तपाईँहरू फेल हो।
ठिक छ त, नेकपा भयो त, नेकपा माओवादी केन्द्र राज्य व्यवस्था चाहिँ परिवर्तन भयो होइन, संविधान।
के गर्नुभयो भन्नु त आजसम्म तपाईँहरूले के गर्नुभयो? त्यो वृद्ध भत्ता एउटा, आफ्नो गाउँ आफै बनाऊ बाहेक अरू केही मदन, तपाईँको मदन भण्डारी र मनमोहन अधिकारी बाहेक तपाईँहरूको नयाँ भिजन केही छ? जनताको बौद्धले जनवाद केही छ तपाईँहरूको?
अब यो विषयमा त धेरै छलफल गर्नु जनताको बोधले जनवादको विषयमा त। तर कुरा के हो भने हरेक राजनीतिक दल सिद्धान्त र विचारबाट चल्छ। सिद्धान्त र विचारबाट चलेन भने त्यो आफ्नो चाहिँ गन्तव्यतर्फ जाँदैन। त्यसैले गन्तव्यतर्फ लगेको बाटो जनताको बोधले जनवादले चल्ने।
एमाले विचार र सिद्धान्तबाट चलेको छ कि ओलीको लाइनबाट चलेको छ त्यो भन्नु न
ओली त व्यक्ति हुनसक्छ, भोलि के सधैँभरि अटल रहन्छ, कोही छ अचम्म नि
गुरुङजी। अब अहिले मलाई बताउनुहोस्, त्यसो भए यो सरकार जुन बन्यो यसले सुशासनमा त राम्रै काम गर्यो होइन? धन्यवाद दिनुहोस् न त प्रचण्ड सरकारको, जय नेपाल जय प्रचण्ड भन्नुहोस् ल आज ल भन्नु न तपाईँ, जो के अरे गृहमन्त्रीको पनि धन्यवाद दिनुहोस् तपाईँ।
होइन। केमा चाहिँ केमा सफलता भन्ने, सफलता केमा सफलता केमा कसले सुरु गर्यो त्यो?
यत्रो यो ललिता निवास फिर्ता आयो 136 रोपनी प्रचण्डले, कसले गरे होइन?
अब तपाईँले अब यति पनि पत्रकार साथीहरूलाई म उत्तर दिउँ।
तपाईँ नै भन्नु न तपाईँ, शारदा प्रसाद त्रिताल बाहेक अहिले त काम जसले एक्सन लियो त्यसलाई भन्नु न।
शारदा प्रसाद तपाईँलाई म भन्छु केपी शर्मा ओली मेरो म नेकपा एमाले भनेर बनाएको छैन, मैले 22 होइन है फेरि हजुर। नेकपा एमालेको सरकार केपी ओलीको प्रधानमन्त्री हुँदाखेरि नेकपामा भनौँ न, केपी शर्मा ओली हुँदाखेरि जबरजस्ती ललिता निवासको चाहिँ आयोग गठन गरेको चाहिँ के छ भन्दाखेरि शारदा प्रसाद त्रितालको बेलामा ललिता निवास चाहिँ यो चाहिँ भएन, यो चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार भयो, यो चाहिँ अराजकता भयो, यो चाहिँ राज्य दोहन गर्ने भयो भनेर ललिता निवासको शारदा प्रसाद त्रितालज्यू जो चाहिँ तत्कालीनको सचिवज्यू होइन, उहाँलाई राखेर चाहिँ के छ भने ललिता निवासको चाहिँ आयोग गठन गरेर आएको होइन।
ए त्यसो भए ललिता निवास पनि केपी शर्मा ओलीले गर्नुभयो,
होइन, त्यसको आयोग कसले गठन गर्यो त? कहाँबाट आयो त त्यसको उत्तर? त्यो खोजिनु त्यस पछाडि कार्यान्वयन गर्यो, प्रधानमन्त्री भएपछि त कार्यान्वयन गर्नु पर्दैन।
प्रचण्डले केही गर्नु भएन, गृहमन्त्रीले केही गर्नु भएन
अहिले कार्यान्वयन गरे हो, अहिले कार्यान्वयन चाहिँ के अरे चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान र चाहिँ विशेष अदालतले गरे होइन।
हो।
अनि राज्यको व्यवस्था सञ्चालन गरे।
भने सुशासनमा प्रचण्ड सरकार सफल कि असफल त त्यो पनि भनौँ न। गृहमन्त्री नारायण काजी श्रेष्ठ सफल कि असफल?
सफलता र असफलताको कुरै भएन अहिले। मैले भने
एतेरी भन्नु न तपाईँ, परिणाम त हेरिदिनुहोस् न त। परिणाम हेर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
परिणाम कार्यान्वयन गर्नुपर्छ सरकारले।
यो अहिले सरकारले भ्रष्टाचार निवारण गर्न भ्रष्टाचारीहरूलाई जेल कोच्नका निम्ति सफल भयो नि होइन?
कहाँ छ, कसरी भयो त, कहाँ भयो त त्यो चाहिँ सुनकाण्ड कहाँ भयो त, कहाँ भएको छ त?
नक्कली भुटानी शरणार्थी, ललिता निवास, सुन प्रकरण, उहाँहरूले त भनिरहनु भएको छ त एक पछि अर्को गरी हामी त कोचेका कोचै छौँ भनिरहनु भएको छ।
खै त ती साना त कोच्या छैन, ठुलाहरू चाहिँ ठुला कोचेको देख्नुभयो? हिजो निर्णय गर्नेहरू देख्नुभयो कोचिएको? कहाँ देख्नुभयो? कुन चाहिँ कुन ल एकजना नाम बताइदिनुहोस्, को कोचियो ल भन्छ त? ललिता निवाससम्म आउँदाखेरि अहिले हामी चाहिँ शारदा प्रसाद त्रितालको ललिता निवासको आयोग जसले गर्यो घोषणा गरेर जुन चाहिँ एउटा आयोगले चाहिँ ल्यायो नि प्रतिवेदन, प्रतिवेदनलाई कार्यान्वयन गर्ने बेलामा ती ठुला मान्छेहरू एकजना परे माधव नेपाल पर्नुभयो,
त्यसो प्रचण्ड र गृहमन्त्रीको यो सबै सुशासन भनेको नक्कली हो, नक्कली हो।
माधव नेपाल पर्नुभयो होइन। मैले नक्कली र सक्कली भने होइन। कार्यान्वयन गर्ने कुरामा चाहिँ जो चाहिँ ठुला माछा भनिन्छ नि, जसले पनि ठुला माछा भन्छ नि, ठुला माछा परेको देख्नु हो। विजय गच्छेदारको कुरा गर्नु त ल, कतिपल्ट चाहिँ हुनुभयो गृहमन्त्री, के चाहिँ हुनुभयो। सरकार परिवर्तन भएको एक हप्तामा चाहिँ छुट्यायो होइन, थोरै पैसा राखेर
तर प्रचण्डले त राम्रो निर्णय गर्नुभएको छ यो। अहिले त काम त मान्छेले त वाहवाही गर्दै हुनुहुन्छ।
कार्यान्वयन गर्नुभयो होला। कार्यान्वयन गर्नु पऱ्यो नि,
उहाँहरूले ट्विटरमा यति ठुलो त्यो एक्समा चाहिँ ब्यानरहरू राख्नु भएको छ, प्रचण्ड युग सुशासनको युग, स्वर्णिम युग उहाँहरूले भनिरहनु भएको छ।
गर्नु पऱ्यो, कार्यान्वयन गर्ने कुरा। स्वनियम त आफ्नो त भन्न मिल्यो नि त, भोलि जनताले भन्छ कि भन्दैन, आफ्नो ठाउँ छ नि।
गजेन्द्र सर, अब कुरा गरौँ, जस्तो प्रचण्ड नेतृत्वको सरकार बनिरहँदा यसले गर्नुपर्ने जुन हुटुटी थियो हामी गर्छौँ भनेर आउनुभयो, तर यसले केही गर्न सकेन भनेर उहाँले भनिरहनु भएको छ। यो जे हल्ला खल्ला थियो त्यो परिणाम देखेन उहाँले भनिरहँदाखेरि तपाईँ यो सरकार या भनौँ सत्ता गठबन्धनको सत्ता घटकको दलको एउटा नेता भएको नाताले यो सरकार सफल कि असफल?
यो सरकार सफल, अहिले यसले फर्स्ट डिभिजन ल्याइसकेको छ। यसको दौड डिस्टिङसनका लागि छ। उत्कृष्ट सरकारको रूपमा दर्ज हुनुपर्छ। अहिलेसम्म बनेका सबै सरकारहरूमध्ये उहाँले भने जस्तै गणितीय हिसाबले खिचडीको सरकार छ। गणितीय हिसाबले त्यति धेरै नैतिक बल यो सरकारसँग त छैन, तर यसले जे गर्न कोसिस गरिराखेको छ यो अत्यन्त उत्कृष्ट स्टेप हो। रिजल्टको हिसाबले फर्स्ट डिभिजन ल्याएकै छ र यो डिस्टिङसन लिने गरी पब्लिकले, राजनीतिक दलले, यो नेपालमा राज्यभित्र भएका सबै अङ्गले सपोर्ट गर्न जरुरी छ। त्यसो गर्दाखेरि एउटा प्रचण्ड को हाई हुने कुरा मात्रै होइन कि समग्र मुलुक सुशासनको दिशातर्फ अगाडि बढ्छ, जुन कुरा आवश्यक छ, आज समाजलाई त्यो चाहिएको छ।
प्रचण्ड सरकारले 1 2 3 के काम गर्यो ल भन्नुहोस् न त तपाईँ। 1 2 3 उहाँहरूले भन्नुभयो ठुला माछालाई पक्रिनु भएन, सबै देखावटी भयो, यो नाटक हो भनेर उहाँहरूले भनिरहनु भएको छ। एमाले त यो सरकार भनेको बर्बादी भयो भनेर एमाले अध्यक्ष ओलीले भनिरहनु भएको छ। यो सरकार जति दिन रह्यो यो देश बर्बाद हुन्छ भनेर भनिरहनु भएको छ। प्रचण्डलाई जति सक्यो चाँडो यो खुमलटार पठाउनुपर्छ भनिरहनु भएको छ उहाँ।
पहिलो कुरा त बहुदलदेखि यहाँसम्म आउँदाखेरि बनेका सरकारहरूको मात्रै हामीले एनालाइसिस गऱ्यौँ भने प्रचण्डको यो तेस्रो पटकको सत्ता सरकारको नेतृत्व हो। पहिलो पटक 9 महिना, दोस्रो पटक 9 महिना, अहिले यो हामीले गने जस्तै 14 महिना क्रस छ। पहिलो पटक पनि असाध्यै सफलतापूर्वक सम्पन्न भएको छ। केही नयाँ विचार दृष्टिकोणहरू त्यहाँ पेस भए, तपाईँको राजस्व सङ्कलनदेखि लिएर बेरोजगार युवाहरूलाई चाहिँ स्वरोजगार बन्ने कार्यक्रमहरूदेखि लिएर थुप्रै सकारात्मक सन्देश यो मुलुकका निम्ति पहिलो कार्यकाल 9 महिनामै दिन सकियो। दोस्रो कार्यकाल त्योभन्दा अझ उत्कृष्ट बनेर आयो। लोड सेडिङले आक्रान्त बनेको मुलुकलाई एकाएक चमत्कारिक हिसाबले उज्यालो बनाउने गरी लोड सेडिङ मुक्त गर्ने युगको रूपमा दोस्रो कार्यकाल सफल भयो। सँगै नेपालमा कृषिसँग जोडिएका हामी अहिले उत्पादनमा धेरै कमजोर छौँ, त्यसकारण त्यही कार्यकालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने एउटा कन्सेप्ट दिएर किसानका निम्ति विशेष सहुलियत, किसानका निम्ति उत्पादनमा कसरी हुन्छ इन्करेज गर्ने गरी
पाए जनताले, पाए सहुलियत पाए, मल बिउ बिजन पाए।
त्यसको बारेमा अलिकति डिबेट गरौँला। मल बिउ बिजन पाउने क्रम त यो त प्रचण्ड सरकारले निर्णय गरेर भइहाल्ने कुरा होइन,
कागजमा त यो देशमा रेल पनि आइसक्यो, पानी जहाज पनि आइसक्यो, के के आइसक्यो आइसक्यो, छोडिदिनुहोस् त्यो कुरा।
निर्णय गर्ने कुरा मात्रै होइन, कागजमा होइन, रियलमै त्यो भएको छ। आजको दिनमा त उत्पादन बढेको छ नि, कृषि पेसामा तपाईँ हेर्नु न, देशभरि युवाहरूको चार्मिङ बढेको छ नि, विदेशबाट मान्छेहरू फर्केर आइसकेपछि
खै कहाँ छ युवाहरू सबै विदेश जाँदै हुनुहुन्छ। गजेन्द्र सर कहाँ तपाईँ दिउँसै रात पार्दै हुनुहुन्छ भने?
विदेशबाट मान्छे फर्किएका मान्छेहरू पनि आज कृषि पेसामा चाहिँ तपाईँको त्यसप्रति आकर्षित भइराखेका छन्। यो त देखिएको छ नि त, राज्यले प्रयास गरेको छ, त्यो राम्रो कामको सुरुवात त्यहाँ भएको थियो। यो तेस्रो कालमा तपाईँ यहाँ आउनुभयो भने अब यहाँ हामीले भुटानी शरणार्थी काण्डदेखि लिएर सुन तस्करहरूको चाहिँ एउटा जालो फोड्ने कामदेखि लिएर ललिता निवास मार्फत
ललिता निवास तपाईँहरूको भागमा होइन है, उहाँहरूले भन्छन् यो भनेको ओलीको पालामा भएको, यसको क्रेडिट ओलीलाई जान्छ उहाँले भनिरहनु भएको छ।
यो त नेपाली समाजमा अहिलेको समकालीन परिस्थितिमा हामीले हेऱ्यौँ भने काम गर्दाखेरि जस नदिने ट्रेन्ड हो, त्यही ट्रेन्ड उहाँले बोक्नु भएको। कसैलाई पनि जस दिने ट्रेन्ड नेपाली समाजमा छैन। बरु मृत्यु पर्यन्त मान्छे मरिसकेपछि वाइ वाइ गर्न सक्छ, आहा उहाँले यो काम गर्नुभयो त्यो काम गर्नुभयो भनेर पर्चा त्यसमा प्रशंसा गर्न सक्छ, तर बाँचुन्जेल यहाँ चाहिँ ब्याकबाइटिङ गर्ने, बाँचुन्जेल नेगेटिभ कुरा गर्ने, ब्याकबाइटिङ मान्छेलाई डिस्करेज गर्ने जो नेपाली समाजको ट्रेन्ड हो, त्यही ट्रेन्डका प्रतिबिम्ब पात्रहरू यो समाजमा भइ नै हाल्छन्। त्यसो हुँदाखेरि एमाले अहिले यति बेला सरकारलाई ठिक गरेको छैन, बेठिक भयो भन्ने कुरा स्वाभाविक हो। 3.5 वर्ष प्रधानमन्त्री बनेर त्यति बेलाको नेकपा, अहिलेको केपी ओली, एमालेकै नेतृत्वमा सरकार त चलेको थियो नि त। 3.5 वर्षमा गरेको काम के? क्वेसन त त्यहाँ पनि छ नि। त्यसकारण यो त 14 महिनामा त धेरै कायापलट हो नि।
के काम हो त त्यसो भए? के काम देख्नु भएन? विकास निर्माण, उद्योग धन्दा, कल कारखाना ठाउँ ठाउँमा ग्रामका रूपमा चाहिँ उद्घाटन भएको देख्नु भएन? सडकहरू, स्वास्थ्यहरू, औद्योगिक करिडोरहरू कति उद्घाटन भन्नु न हो गुरुङ सर, के हो?
कुन चाहिँ उद्योग यहाँ स्थापना भयो, नयाँ उद्योग? बिल्कुल।
होइन, अब के छ भन्दाखेरि
यो देशको मूल ढोका, विकास निर्माणको मूल ढोका त हामीले फुटाइदिएको हो। यो देशमा 99 अरबभन्दा मुनि,
17,000 मारेर मूल ढोका खोलिदिनु भयो तपाईँहरूले।
99 अरबभन्दा मुनि बजेट भइराखेको यो मुलुकलाई एकाएक राजस्वको एउटा दायरामा ल्याएर 2.5 खरबभन्दा बढी बजेटको आकार निर्माण गर्न सक्ने तागत त हामीले निर्माण गरिदियौँ नि, पहिलो सरकारमै गरिदिएको हो नि।
ए भने ओलीको पालामा अर्थतन्त्र तहस नहस थियो, अहिले तपाईँहरू आएर सब ठिकठाक भयो, त्यही हो छुमन्तर।
अहिले त जादु भयो भन्न त मिल्दैन, तर अर्थतन्त्र जुन लयमा फर्किएको छ,
तर अहिले त एमाले अध्यक्ष ओलीले के भनिरहनु भएको हुन्छ भने बेला बखतमा यो सरकार प्रचण्डलाई जति दिन सरकारमा राख्यो नि यो देशको अर्थतन्त्र, यो देश बर्बादी हुन्छ भनेर उहाँ भनिरहनु भएको छ क्या। यो कुरा मान्नुहोस् तपाईँहरू भनिरहनु भएको छ अर्थतन्त्र सुधार भयो। सर गुरुङ सर, के हो खास यो अर्थतन्त्र, यो सरकारले अहिले अर्थतन्त्रको सवालमा तपाईँले आज मात्रै तथ्याङ्क हेर्नुभयो होला, एनआइसी एसिया ब्याङ्कबाट बचतकर्ताले रकमान्तर सब गरेर लगिसके, हेर्नुहोस् बचत सकिसक्यो, अब त्यो ब्याङ्क टाट पल्टिसक्यो। सहकारीहरूको अवस्था देखिरहनु भएको छ, लघुवित्तहरूको अवस्था देखिरहनु भएको छ, व्यापार घाटा तपाईँ देखिरहनु भएको छ, सटरहरू सबै टुलेट भइसक्यो। हेर्नुहोस् त मलाई बताउनुहोस्, अब यो देशमा प्रचण्डले अर्थतन्त्रको सवालमा कति काम गर्नुभयो त अर्थतन्त्र सुधारका निम्ति?
म त्योभन्दा पनि एउटा अलिकति अगाडिको कुरा सोचौँ तपाईँलाई।
प्लिज।
72 सालको संविधान निर्माणपछिको जुन सरकार बन्यो नि, हेर्दै जानुहोस्, जुन सरकार बन्यो नि त्यसले नाकाबन्दीको सामना गर्यो होइन, त्यसबाट भूकम्पको सामना गर्यो, त्यत्रो गर्नुपर्ने अवस्था थियो। त्यति बेला संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा संविधानलाई आवश्यक पर्ने त्यतिका 300-400 कानुनहरू बन्नु पर्थ्यो होइन, जसले सुशासनको निम्ति चाहिँ रुल अफ ललाई इन्भेट गर्छ। त्यसले ती बनाउने कुरामा समय लाग्यो, नेकपा बन्यो।
नेकपा बने चाहिँ 74को चुनाव भयो। 74को चुनावमा त्यतिका चाहिँ झन्डै दुई तिहाई सरकारको अवस्था बन्यो नेकपा बनेर। म त्यसको श्रेय सबै वामपन्थी नेताहरूलाई धन्यवाद दिनै पर्छ। तर त्यस पछाडिको समयहरू अवधि हेरौँ, त्यहाँको त्यो भित्रको जसरी चाहिँ सरकार ड्राइभ गर्नु पर्थ्यो नि, त्यो सरकार ड्राइभ गर्ने नै भएन। नेकपाभित्रको किचलो भयो, किचोलो भयो भन्न मिल्दैन।
तपाईँहरू नै हो नि ओली असफल हुनुभयो भन्नु नि त।
त्यसलाई चाहिँ हामी सिद्धान्तको आधारबाट म अहिले पनि सिद्धान्त विचारमा म तपाईँलाई हजुरलाई ठ्याक्कै भन्दैछु, मैले चलाएको भन्दाखेरि पनि पार्टीभित्र लेनिनवादी सङ्गठनभित्र एउटा हुन्छ, त्यो भनेको सङ्गठनात्मक अराजकता हो।
39 महिना के चलाउनु भयो ल भन्नुहोस् त, उहाँले भन्नुभयो के चलाउनु भयो तपाईँहरूले, के चलाउनु भयो ल भन्नुहोस्।
तपाईँलाई म एउटा भनौँ, नेकपा हुँदाखेरि नेकपाको चाहिँ अध्यक्ष कमरेड प्रचण्ड चाहिँ सबै चाहिँ निर्वाचित भएर आउनुभएको आधिकारिक अध्यक्ष होइन। नेकपा एमाले केपी शर्मा ओली नेकपा माओवादीको चाहिँ अधिवेशनबाट आउनु भएको हो त्यति बेला। उहाँ त नेकपा एमालेको चाहिँ 9 राष्ट्रिय अधिवेशनमा बिच नाम भन्न मिल्दैन।
एकता भइसकेपछि त त्यो फ्युजन भइसक्यो क्या, त्यो सिद्धिसक्यो, हैसियत बराबर भएन, त्यो तपाईँको महासमितिको चाहिँ तदर्थ समिति भइसक्यो, त्यो आयोजक समिति।
त्यसले अर्को चाहिँ अर्को अधिवेशन भयो, कसरी नेकपा होइन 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 बुझ्नु भएन हजुरले। मैले भन्न खोजेको के भने दुइटै अध्यक्षहरू चाहिँ आफ्नो आफ्नो पार्टीबाट निर्वाचित भएको आधिकारिक अध्यक्ष पनि मान्नुहुन्छ, त्यसैले दुईवटा अध्यक्ष भन्ने होइन।
हो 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 ए अँ
त्यो दुईवटा अध्यक्षको बिचमा के गरियो भन्ने कुराको श्रृङ्खला अब इतिहासले लेख्छ त्यसमा होइन। त्यो भित्र भएका खिचातानी, सङ्गठनात्मक अराजकता र अवसरवादी त्यहाँ देख्न सकिन्छ। जो पनि आधिकारिक भएको अध्यक्षलाई घटाउनको निम्ति त अधिवेशन हुनु पर्दैन। अधिवेशन भयो देख्नुभयो, अधिवेशन नभइकन पार्टी छुट्यो।
तपाईँहरूले त पार्टी र सरकार सब भद्रगोल पार्नुभयो, सब खानुभयो, संविधान खान तपाईँहरूलाई सडकमा पुर्याएको होइन, कारवाही गरेर कारवाही गरेको होइन त उहाँहरूले, सडकमा पुर्याइदिनु भयो
हो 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 हो, त्यही भएर कारबाही त गरिदिनु भयो त केपी ओलीलाई चाहिँ एउटाले जितेको अध्यक्ष एउटा आएकोलाई पुर्याइदिनु भयो, हामी यहाँ छौँ भन्नुभयो माधव कमरेड र चाहिँ होइन।
प्रचण्डजीले।
त्यसले के गर्यो भन्दाखेरि चाहिँ दुई तिहाईको सरकार झन्डै बनेको नेकपाको सरकारले राम्रो काम गर्नुपर्छ भन्ने कुरालाई त्यहाँ डिस्टर्ब भयो। तरै पनि केपी ओली प्रधानमन्त्री नेकपाको है, फेरि एमालेको होइन नि, फेरि नेकपा हुँदाखेरिको सरकार हो को प्रधानमन्त्री हो केपी ओली।
त्यो पनि बनाएको प्रचण्डले हो नि, नत्र त बन्दैन।
पछाडि त नेकपा भएर भएको नि, प्रचण्डले मात्रै, उसको त पछाडि हामी जस्ता कार्यकर्ता नि थियौँ नि त होइन, हामी जस्ताले लडेर गरे हो नि
तपाईँहरू यति घमण्ड क्या तपाईँहरूलाई, प्रचण्डले नबनाएको भए अब बनेर देखाउनुहोस् त तपाईँ ल।
त। प्रचण्ड बनाएकै नेकपा माओवादीका चाहिँ सबै कार्यकर्ताले बनायो होइन, केपीलाई कार्यकर्ताले बनायो भने एक्लै लुन्ठुङ लुन्ठुङ भए त एक्लै हुन्थ्यो नि, ऊ के के हुन्थ्यो नि एक्लै त होइन, सबैले बनायो होइन। त कहाँ भयो भन्दाखेरि सिद्धान्तमा विचलन भयो।
एमाले साथ नदिएको भए, कङ्ग्रेसले साथ नदिएको भए माओवादीको आज हैसियत के हुन्थ्यो त्यो त भन्नु नि त गुरुङजी।
जनताले हैसियत दिएकै थियो, जनताले हैसियत त दिइसक्यो।
नै भन्नु नि तपाईँ ह्यात्तेरी भने तपाईँ सबै त तपाईँ किन डिबेट गर्न आएको त, तपाईँ किन बहस गर्ने, सर्दिउँ बन्द गरिदिउँ।
74मा अर्कै के दिन्छ हेर्नु न अब। ल तपाईँ दुई तिहाई
तपाईँ भन्नु नि त, यदि माओवादीलाई एमाले 74मा काँध नबोकेको भए, 79मा कङ्ग्रेसले नबोकेको भए यसको हैसियत के हुन्थ्यो, यति भन्नु न, आन्सर दिनु न।
हैसियत त अब दुई चारवटा हुन्थ्यो होला नि, 8-10वटा हुन्थ्यो होला नि, के देखेको छैन।
बुझ्नुभयो तपाईँहरूको हैसियत?
अब चौरसमा अब मेरो कुरा कहाँ हो सुन्नुहोस्,
हामी
तपाईँहरूको हैसियत भनेको दुई सिट तपाईँहरूको हैसियत।
अब कामको कुरा गर्नुहोस्, कामको कुरा गर्नुहोस्, म कामको कुरा गर्नु भन्नुहोस्, म कामको कुरा भन्नुहोस्।
एमाले त माओवादीको सपोर्टमा फुइलाइराखेको हो। तपाईँको पहिलो कार्यकाल केपी ओली पनि प्रचण्ड नभएको भए प्रधानमन्त्री हुँदैन थिए। दोस्रो पटक 74मा पनि दोस्रो पटक केपी ओली पनि प्रधानमन्त्री प्रचण्ड नभएको भए हुँदैन थिए, होइन? यो त तथ्य साबित भइसक्यो, पब्लिकले देखेको कुरा हो, जनताले देखेको कुरा हो। त्यसकारण के हो भने सपोर्टमा भएको हो, यो उहाँहरूले भुल्नु हुँदैन। आज कसैलाई पनि नबनाइकन आफै बन्ने ठाउँमा जानुभयो नि त, 32 सिटले पनि हुँदो रहेछ नि त। माओवादीको नेतृत्व भनेको अहिलेको समकालीन राजनीतिमा सबैलाई लिड गर्न सक्ने, त्यो राजनीतिक हिसाबले, वैचारिक हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले राख्छ राख्छ।
त्यो क्षमता डाइनामिक कि अस्थिर, सबैभन्दा अवसरवादी
मान्छेले अस्थिर भन्न
के हो त? ल भन्नुहोस् त।
सङ्गठनात्मक अराजकता, अवसरवादी मिलन
यस
सुन्नुभयो, प्रचण्ड भनेको के हो गुरुङजीले भनिसक्नुभयो।
मान्छेले भन्न सक्छ, तर त्यही हो डाइनामिजम भनेकै लेफ्ट र राइट दुइटै मुभमेन्ट गर्न सक्ने नै क्रान्तिकारी हो। त्यो लेफ्ट मात्रै पनि बस्दैन, त्यो राइट मात्रै पनि बस्दैन। परिस्थितिलाई नजरअन्दाज गर्छ र कहिले लेफ्ट कहिले राइट गर्छ, तर मिसन र भिजन जो हो त्यसमा क्लियर हुन्छ। त्यही बाटोमा अहिलेको नेतृत्व, यो प्रचण्डको नेतृत्व भएको पार्टी र यो सरकार मुभ गरिराखेको छ। नभए तपाईँ हामीले देख्यौँ नि त, अरू पनि त प्रधानमन्त्री लार्जेस्ट झन्डै 99% संसदमा भएका
तपाईँले एक्लै चुनावमा जानै नसक्ने क्या? आज देख्नुभयो तपाईँले कङ्ग्रेसको महासमितिको बैठक चलिरहेको छ, हामी डिबेट गरिरहँदा गगन थापाले के भन्यो भने अब माओवादी टाउका काट्नेलाई चाहिँ सँगै बोक्नुहुन्न, सक्यो खेल। तपाईँहरू अबको हैसियत के हुन्छ मलाई भन्नुहोस्। एमाले बोक्छ, बोक्ने हो तपाईँहरू?
बोक्दैन।
बोक्ने होइन। अनि तपाईँहरू के हुन्छ अहिले?
कसैले कसैलाई बोक्नु पर्दैन, माओवादी एक्लै यो देशको लिड गर्न सक्ने ठाउँमा पुग्छ। पार्टीभित्र अहिले विभिन्न तरिकाले राजनैतिक वैचारिक बहस सुरुवात भएको छ। यसलाई हामी नयाँ ढङ्गले अगाडि बढाउनका निम्ति छलफलमै छौँ। विधान अधिवेशन भर्खर हामीले सकेका छौँ। त्यस कारण हामीलाई के विश्वास छ भने आउँदो इलेक्सनमा यो देशको सबैभन्दा ठुलो पार्टी माओवादी पार्टी बनेर आउँछ, आउँछ, आउँछ।
अहो हो हो, 84मा जनमत छ, हत्यारा आतङ्ककारी भन्न थालेका छन्, तपाईँहरूलाई दिन्छन् जनताले भोट?
जनमत त्यस्तो त भनेकै छैन। तपाईँले हेर्नु न अहिले यो देशको सबैभन्दा यो मुलुकलाई ठिक ट्र्याकमा लैजान सक्ने नेतृत्व भनेको, यो मुलुकलाई ठिक ट्र्याकमा लिन सक्ने लिडरसिप त प्रचण्ड मात्र रहेछ, माओवादी मात्र रहेछ भन्ने कुरा अहिले चाहिँ जगजाहेर भइसक्यो।
यो देश बर्बादी गर्यो भनेर माओवादीले भन्छन्, के हो खास? न मलाई भन्नुहोस् गजेन्द्र सर, ढकाल सर, ए 17,000 जनताको बलिदानी, 10 वर्ष जनयुद्धकै बलमा आज जे देशमा आयो यो सही भयो होइन?
कहाँ तपाईँ
जे छ ठिक छ होइन? ठिक हो।
हामीले चाहे जति भएन, भएको छैन, त्यो ठाउँमा पुर्याउन सकिएन,
त्यो त असीमित, जहिले पनि मान्छेका चाहना भने असीमित क्या, मान्छे सगरमाथा पुगेर पनि पुगेन, चन्द्रमा पुग्न खोज्छ।
त्यो ठाउँमा पुर्याउन सकिएको छैन, पुर्याउन सकिएको छैन, पुर्याउनु पर्छ। यही लिडरसिपमा हामी पुर्याउँछौँ। यो लिडरसिप भएन भने नयाँ ढङ्गले सोचेर भए पनि हामी पुर्याउँछौँ। हाम्रो उद्देश्यप्रति
देश आज माओवादीको एजेन्डामा छ, यो एजेन्डा कार्यान्वयनका निम्ति 84मा एकल बहुमत माओवादीलाई हो।
सजिलैसँग सबैभन्दा लार्जेस्ट पार्टी बनेर आउँछ
सर, अब कङ्ग्रेसको महासमितिबाट एउटा निर्णय हुँदैछ, त्यो प्रतिवेदन आइसक्यो, उहाँहरू प्रस्ताव लगेर गइसक्नुभयो, पूर्णबहादुर खड्काजीले लगिसक्नुभयो, गगनजीले भनिसक्नुभयो।
हजुर, बस राम्रो कुरा हो।
अब 84मा एक्लै एक्लै चुनावमा जाने, तपाईँहरू फेरि त्यो वाम गठबन्धनका नाममा चाहिँ एमालेसँग सहकारी माओवादीसँग काँधमा बोकेर जाने हो फेरि?
हामी त अस्तिको 69 सालमा मै भोगेँ, अब त एक्लै लडा त नेकपा एमाले झन्डै झन्डै।
हो त।
अब काङ्ग्रेसको बुद्धि, पुरानो पार्टीको बुद्धि युवाहरूले फर्क्याएको हो कि होइन?
आइसक्यो।
माओवादीका युवाहरूले अब देख्छ भोलि ल ल आज नेकपा एमालेको नि आज हाम्रो बैठक भइराखेको छ, हाम्रो त्यसमा त अरू एजेन्डाहरू छन्, अहिले जनदबाबका एजेन्डाहरू छन्।
केन्द्रीय समितिको बैठक छ। खुसी हुनुहुन्छ होइन कङ्ग्रेसको महासमिति बैठकबाट चुनाव अघि गठबन्धन नगर्ने?
हामीले भन्यौँ एक्लै एक्लै लडौँ न,
ल सिङ्गल सिङ्गल भिडौँ,
यो देशमा। यो देशमा
जनताले के दिन्छ अनि हेरौँ।
हेरौँ न त्यसपछि कसको हैसियत कति हो, 2 हो कि 4 हो कि 170 पार्ने भयो अब
हेर्नै पर्छ। अझै हामीले भनेका छौँ, अझै हामीले भनेका छौँ,
ल ल ल नेकपा माओवादी केन्द्रले
एमाले र कङ्ग्रेसले, माओवादी साइड
डिबेट
नेपाली काङ्ग्रेस युवाहरू जस्तो युवाहरूले भनौँ न हामी पनि यो 84मा एक्लै एक्लै लड्नुपर्छ भनेर निर्णय गर्नु आँट छ,
भन्नुहोस् त खै सक्नुहुन्छ?
100% 100% हामी हाम्रो ठाउँमा निर्वाचित भएर आउँछौँ।
आँट छ, ल आँट छ।
अझ म के भन्छु भने अहिलेका समकालीन राजनीतिक दलहरूलाई कङ्ग्रेस, एमाले, माओवादी लगायतको जो ठुला दल भनेका छन् यिनीहरूको बिचमा एउटा डिबेट चल्नुपर्छ। शासकीय स्वरूप परिवर्तन गर्ने कि नगर्ने, यही खिचडी पाक्ने सरकार बनाउने हो 84 पछि कि 5 वर्ष स्थिर रहने सरकार चाहियो?
संविधान परिवर्तन गर्नु नि त, निर्वाचन प्रणाली परिवर्तन गर्नु नि त।
गर्न पर्यो नि त, डिबेट छलफल सुरु गर्नु पर्यो। अब छलफल सुरु गर्न पर्यो नि त सबै दलहरूमा।
तर यसैमा पनि सिङ्गल सिङ्गल गयो भने सर सुन्नुहोस् है, प्री एलायन्स नगरौँ न त, चुनाव अघि इलेक्सन अघिको प्री एलायन्स नगरौँ, पोस्ट एलायन्स त हुन सक्यो नि त।
कङ्ग्रेसमा यो दम कङ्ग्रेसमा छ, यो दम एमाले भित्र छ।
तपाईँलाई जति जनताले मत दिन्छन् त्यसको आधारमा तपाईँ लिनुहोस्, सानो प्रतिपक्ष बन्ने कि तपाईँ चुनावमा जाने, त्यो बेला पनि त हुन्छ नि त।
अहिलेको व्यवस्था, अहिलेको संसदीय संसदीय व्यवस्थाभित्र संसदहरू छानेर प्रतिनिधि सभामा छिर्ने, प्रतिनिधि सभाले फेरि कसलाई म प्रधानमन्त्री बनाउने भन्ने जुन व्यवस्था छ नि, यो व्यवस्थाभित्र एयरलाइन्सहरू चलिरहन्छ।
यस्तै हो
त्यसकारण कहाँ जानु पर्यो भन्दाखेरि यसलाई भत्काउनका निम्ति हामी पनि चाहन्छौँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा,
होइन, चुनावपछि हुन सक्ला के, चुनावपछि होला, तर चुनाव अघि गर्ने काम त सुरुवात त तपाईँहरूले गरेको होइन, 74मा कङ्ग्रेसले त गरेको होइन।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। अब त्यो हटाउनका निम्ति प्रत्यक्ष निर्वाचित
एमाले र माओवादीले गलत ट्रेन गर्दाखेरि आज यो भएको, यो स्वीकार्नुहोस् तपाईँहरू। 74मा तपाईँहरूले वाम गठबन्धन नगरेको भए आज यो अरू दलले गर्दैन थियो होला।
74मा वाम गठबन्धन भयो होला, 84मा तपाईँको अब वाम ध्रुवीकरण भइरहेछ त गर्नुहुन्छ कि त, समाजले खोजिरहेछ त,
दुई पोलमा जान्छ त्यसो भए देशको राजनीति।
अनिवार्य जान्छ। यो
त्यसो भए एमालेसँग तपाईँहरू जान तयार?
छलफल गर्न हामी तयारै छौँ, छलफल हुन्छ। वाम ध्रुवीकरण एउटा, राइट ध्रुवीकरण अर्को चाहिँ डेमोक्रेट्सहरूले एउटा ध्रुव, वामपन्थीहरूले एउटा ध्रुवमा चाहिँ यो मुलुकलाई लिएर जानुपर्छ। कम्तीमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थामा जानु पर्यो। यो त्यसो गर्न सकिएन भने पनि यो इलेक्सन चाहिँ दुई ध्रुवमा निर्वाचन हुन्छ।
अब गुरुङ सर, जस्तो अहिले यो नेपाली कङ्ग्रेसको महासमितिले एउटा सशङ्कित बनाएको छ प्रचण्डजीलाई बालुवाटारमा कति दिन हो भन्ने परेको छ, उहाँ तुरुप एक्का हान्दै हुनुहुन्छ। अब एमाले साथ दियो भने 5 वर्ष प्रचण्ड प्रधानमन्त्री, यो सम्भावना कति छ? यो बाहिर हल्ला भएको छ है, हामीले जानेको विषय।
कमरेड प्रचण्ड चाहिँ मैले थाहा पाएकोदेखि म उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि नेकपा एमाले गृहमन्त्री उप प्रधानमन्त्री सहितको सरकार हुँदा पनि म सुरक्षा आयोगमा बसेर काम गरेको मान्छे हुँ। सुडान छानबिनको आयोग गर्ने मान्छे हो म त्यति बेलाको तत्कालीन होइन। तिनटै आइजिपीहरू जेल गयो नि, थाहा पाउनु हेर्नुभयो नि होइन। त्यो बेलाको सुरक्षा के छ भन्दाखेरि राजनीतिक उच्च स्तरीय कार्यदल प्रधानमन्त्री चाहिँ कमरेड प्रचण्ड हुँदा पनि म थिएँ। त कमरेड प्रचण्डको स्वभाव चाहिँ क्षणिक एकछिनमा क्या भएर सबै कुरा बिर्सेर रोइदिइहाल्ने मान्छे हुनुहुँदो रहेछ क्या। भनेको यस्तो नेता सत्ता मात्रै होइन, जेमा पनि उहाँको निर्णयहरू अहिले हुन्छ, भरे बेलुकी कलम नसुक्दै त्यो सिग्नेचर नहुँदै चेन्ज हुन्छ नि, देख्नुभयो नि त।
सत्ताका लागि
बिल्कुल गलत कुरा हो यो।
होइन, होइन
हेर्दै जानु,
आजको
त्यही हो, हो नै त्यही
हेर्दै जानु, हेर्दै जानु। तपाईँले के जानुपर्छ?
दिनमा
हो, त्यही हो।
मैले केपी ओलीसँग है म प्रधानमन्त्री र काङ्ग्रेसले बनाएन भने केपी ओलीको बाध्य हल्ला तल्ला के अहिले
सम्झौतामा
त्यो त कन्फर्म।
तपाईँलाई के मैले भने हो थियो, उहाँले गरे होइन, उहाँले गरे होइन।
तपाईँ हामी पब्लिकले देखेको छैन। आजको दिनमा राजनीतिक इमान्दारिता
त्यसो भए प्रचण्ड यो देशको सबैभन्दा अस्थिर र अवसरवादी।
अस्थिर सरकार अवसरवादी हो।
आजको दिनमा पब्लिकले के भन्दैछ,
प्रचण्ड नहुने भने देश विकास हुन्छ कि हुँदैन ल भन्नुहोस्।
होइन, उहाँ त ठुलो नेता नै हो, मिलेर गर्नुपर्छ भन्ने कुरा, उहाँले त्यस्तो गर्न मिल्दैन, यो परिवर्तन त्यसो भन्न मिल्दैन नेताले।
नै उहाँ नभइदिएको भए, उहाँले यो चरित्र नदेखाउने हो भने, नै ठिक छ, उहाँ अस्थिर नहुने हो भने, अवसरवादी धेरै नहुने हो भने देशले निकास पाउँछ, स्थिर राजनीति हुन्छ त? त्यो पनि भन्नु नि त।
होइन, उहाँ स्थिर सरकारको लागि, स्थिरका लागि उभिनु पर्यो नेता।
तपाईँको अध्यक्ष त के भन्नुहुन्छ, माओवादी र प्रचण्ड यो देशको राष्ट्रिय समस्या हो भने हो, सुन्नुभयो होला
राष्ट्रिय समस्या भइदियो नि त, बालतरीमा बसेको एक महिनामा सकिएन। त्यो भनेको सिग्नेचर गरेको मसी पनि नसेलाउँदै होइन। जो त्यो मैले भन्नुपर्छ त्यो पब्लिकलाई, त्यो टिभीमा तपाईँहरूले देखाउनु होइन हात लागेको दुवैले एकछिनमा, एकैछिनमा काङ्ग्रेसले मलाई प्रधानमन्त्री नबनाउने भन्ने भएको एक घन्टामा सबैले थाहा नभइकन बारदलीमा पुग्नु भएको कमरेड प्रचण्ड होइन हाम्रो नेता।
हो त। एक महिना भयो, फेरि त्यो सम्भावना कति छ त? कङ्ग्रेसले हात झिक्ने बित्तिकै अब तपाईँहरू कङ्ग्रेससँग मिलेर जाने कि माओवादीले फेरि प्रचण्ड 5 वर्ष बनाएर जाने?
अहिले मेरो विचारमा चाहिँ अहिले 84सम्म
अहिले बाहिर चर्चा भएको छ प्रचण्डको फेरि यो ट्रिक लाग्न सक्छ, कङ्ग्रेसलाई चाहिँ फेरि झापड हान्नका निम्ति ऊ बारदली पुग्न सक्छ भन्ने छ।
होइन, उहाँहरू त अब यत्रो चाहिँ अब अहिले त बालेनले यहाँको यो बजारको सबै त्यो बजारमा राख्ने पसल हटाइदिनु भयो होइन। अब अहिले वामपन्थीको नाममा त्यही पसल पसल राखेका छन् होइन। अहिले मोर्चा कस कसको अरे देख्नु भएको छ नि, देख्नु भएको छ नि, केही छ ताम झाम त्यो केही छ त्यस
गेहेन्द्र सर, चारवटा चार दलीय देखिसकेको छु, त्यसको पनि औचित्य छैन समाजवादी मोर्चाको।
के छ त?
ढिलो चाँडो त्यही समाजवादी मोर्चामा एमाले पनि आइपुग्नुपर्छ। यो समाजले आजको दिनमा खोजिरहेको चिज हो। यो एमाले परिस्थितिले निर्णय गर्ने कुरा हो नि। आज होला कोही कोही व्यक्ति विशेषलाई सहकार्य गर्न नपाए हुन्थ्यो भन्ने हुनसक्छ, सहकार्य नगर्न पाए हुन्थ्यो भन्ने
तपाईँलाई म एउटा आज नि, आज तपाईँका नेतालाई म एउटा आज खोलिदिन्छु, कमरेड
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हुनसक्छ होइन। तर
प्रचण्डसँग तपाईँले भन्दा बढी मैले सङ्गत गरेँ सरकारमा आउँदाखेरि त्यति बेला तत्कालीन एउटा यस्तो ठुलो मिटिङमा म आज उहाँ भेट पनि खोलिदिन्छु।
हो
के भन्नु थाहा छ कमरेड प्रचण्डले वामदेव गौतम लगायतका नेताहरूको बिचमा म त्यहाँ बस्दा म सदस्य थिएँ। जनताको बौद्धिले जनवाद बोक्ने, थाक्रो बोक्ने चाहिँ सत्य थाक्रो बोक्ने चाहिँ म उहाँ भन्नुभयो। के भनेको हिजो त्यो संसद पुँजीपति वर्गहरूको गरिखाने र त्यो चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरो मासु बेच्ने हो, त्यसलाई त बन्दुकको नालबाट मात्रै सम्भव छ भन्ने विचारबाट आएको होइन।
हो
के भन्नु, सबै कुरा थाती राखेर सकेर जनता बदल्न असली थाक्रो चाहिँ म बोक्ने भए, नेता चाहिँ म, कार्यकर्ता चाहिँ
जनताको बदले जनवादको अब
यसमा
एमालेको हुनुपर्छ भनेको मेरो अहिले यहाँ 67 सालमा यहाँ झलझल्दी छ क्या।
कमरेडले भने जस्तो के हो भने प्रचण्डले त्यहाँ के भन्नुभयो भन्ने विषय ठुलो कुरो होइन, दस्तावेजलाई हामीले हेर्ने हो। एमालेका नेताहरूले जनयुद्धलाई स्वीकारेको, माओवादीका नेता दस्तावेजमा हेरौँ न, त्यो त
कहाँ स्वीकारे? एमाले स्वीकारे छ र? छैन छैन,
छैन
हामीले
त्यो कुरै नगर्ने भन्ने हो,
छैन छैन, त्यो छँदै छैन,
नेकपा बन्दाखेरि बिल्कुल होइन होइन
त्यो कुरै नगर्ने भन्ने हो, त्यसलाई अहिले नबोल्ने भन्ने हो।
छँदै छैन,
स्वीकारेको होइन, स्वीकारेको हो।
जनयुद्धलाई स्वीकारेको छ, स्वीकारेको
छैन छैन, छँदै छैन, छँदै छैन,
तपाईँहरूले एमाले जनयुद्ध स्वीकारेको हो, फागुन 1 गते स्वीकारेको हो।
त्यो दस्तावेज ल्याएर हेरौँ न, दस्तावेज ल्याएर हेरौँ न, नेकपा बन्दाखेरिको
छैन। कहाँ छ निर्णय? कहाँ छ
लिएर हेरौँ न हामी।
निर्णय? कहाँ छ?
नेकपा बन्दाखेरिको हाम्रो विधान छ नि, विधान छ नि, विधानमा हेरौँ न, त्यसले चाहिँ घोषणा गर्ने भने होइन, अहिले यो उपलब्धिले चाहिँ जनयुद्धको कारण, जनयुद्धको जगमा बहुदलीय जनताको बहुदलीय जनवादको जगमा यो दुईटाको कारणले यो उपलब्धि प्राप्त भएको भनेर त संस्थागत भएको छ त।
के नेकपा हुँदाखेरि नि फागुन 1 गतेलाई जनयुद्धको घोषणा गर्ने भन्ने कहाँ छ निर्णय? लिखित निर्णय गरौँ,
यो त यो हामीले बोल्ने कुरा हो र डकुमेन्टले बोल्ने कुरा हो।
लिखित छैन, लिखित छैन, लिखित छैन। म तपाईँलाई भनिदिन्छु बरु, नेकपा हुँदा नेकपाको दुइटै बुढाले यसलाई चाहिँ जनवादी केन्द्रीयता भनिन्छ पार्टीभित्र।
नेकपा
जनवादी केन्द्रीयतामा भन्दाखेरि दुइटै बारले के भन्नु, दुइटै म भन्छु एकदम सम्मानित नेताहरू हुनुहुन्छ, के कति गर्नुभयो त्यो आफ्नो ठाउँमा छैन, तर दुवै सम्मानित नेताहरूले जो गर्दाखेरि भन्नुभयो नि जनताको बौद्धिकले जनवादलाई थाती राख्ने, 21औँ शताब्दीको चाहिँ जनवादलाई पनि थाती राखेर जनताको जनवाद राख्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभयो क्या।
छोडिदिउँ जनवादलाई
जनताको जनवादलाई चाहिँ व्यापक रूपमा चाहिँ अब आउने अधिवेशनबाट व्यापक रूपमा छलफल गरेर जसरी हामीले संविधानमा समाजवाद उन्मुख छ भनेर जसरी तीन खम्बे आर्थिक नीति भनेर ल्यायौँ नि, जुन संविधानले व्यवस्था गर्यो नि, त्यसलाई चाहिँ संविधानको प्रस्तावनाले व्यवस्था गरे बमोजिम यो समाजवाद उद्धत हुने जुन विषय भन्नेलाई जुन लेखेर आयो नि, त्यही कुराको विषयमा चाहिँ छलफल गरेर अघि बढ्ने भन्ने चाहिँ भयो।
भएको हो।
त्यो कुराले चाहिँ के छ भन्दाखेरि जनयुद्ध चाहिँ ठिक थियो होइन, छैन,
जनयुद्ध स्वीकारेको होइन, जनयुद्ध स्वीकारेको होइन क्या ज्ञानेन्द्र सर?
सुन्नु न, तपाईँ सुन्नुहोस्,
विरोध छ एमालेमा अहिले पनि 17,000 मार्नु भने गलत हो भनेर भन्नुहुन्छ उहाँहरू।
त्यो व्यक्ति विशेषले भन्न सक्छ क्या। तपाईँको मैले भनेको सारमा कुरा के हो भने जनयुद्धको कारण र जनताको बहुदलीय जनवादको कारण आज जनतामा जुन खालको चेतनाको स्तर वृद्धि भयो, यो मुलुक यो व्यवस्थासम्म आइपुग्यो, यो दुईटा कारणले भन्ने कुराको त संश्लेषण निकालिएछ नि।
तपाईँहरूले जनयुद्ध दिवसलाई सार्वजनिक बिदा दिने निर्णय जब अदालतबाट त्यो खारेज भयो नि, सबभन्दा बढी खुसी एमाले भयो। तपाईँले हेर्नुभयो होला, त्यो गलत भयो थियो, तपाईँहरूले गरिरहनु भएको थियो भने बलमिचाइ गरेर हामी हो भनेर हिँडिरहनु भएको थियो क्या ज्ञानेन्द्र सर?
त्यहाँ त इगोको कारण हो नि, इगोको कारण हो नि, इगो कारण हो नि।
इगो होइन भने तपाईँहरू गलत हो नि। मान्छे मारेको विषय सही हुन्छ
तपाईँको नेकपा आउँदाखेरि जनयुद्ध दिवस बकाइदा एमाले र माओवादी कार्यकर्ताले मनाएकै हो त,
कहाँ?
निर्णय छैन, निर्णय छैन,
मनाएकै हो त,
मनाएको हो तपाईँले?
निर्णय छैन।
छैन छैन छैन,
मनाएकै हो नि,
व्यक्तिले मनाउन सक्ला,
व्यक्तिले मनाउला,
देशव्यापी रूपमा मनाएको,
बनाउला तर नीतिगत
तपाईँहरूले मनाउनु पाउनुभयो तपाईँको पार्टीले।
नेकपाले मनाएको हो।
नेकपाले मनाएको हो।
निर्णय गरेको छैन।
अब निर्णय गरेको छैन भन्नुहुन्छ, अब नेकपाले बनाएको हो
तपाईँ लिखतको कुरा गर्नुहुन्छ, म वकिल हुँ, लिखतको कुरा हेर्नुपर्छ भन्नु।
अब गुरुङजीहरूलाई मलाई बताउनुहोस्, त्यसो भए अहिले आएर मान्छेहरूले यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनु पर्छ, द्वन्द्वकालीन मुद्दा भन्ने छ, एमाले सहयोग गर्न चाहेन भन्ने छ,
हजुर हजुर हो, सही कुरा चाहिरहेछ नि, गरिरहेछ नि, एजेन्ट आउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि, खोइ त ल्याउँदैन नि
खै राष्ट्रिय सभामा भाग माग्नुभयो भन्ने कुरा आयो, आजै गरौँ भोलि गरौँ, आजै तपाईँको अध्यक्षले भन्नुभयो केन्द्रीय समितिको बैठक, तपाईँहरू तयार हो नि द्वन्द्व पीडितहरूलाई न्याय दिन तपाईँहरू तयार हो?
होइन। त्यसमा कहिले कहिले के हुन्छ भन्दाखेरि बल्ने चाहिँ किन तयार जहिले भन्नुभएको छ हाम्रो अध्यक्षले, किन छैन? त्यति मात्रै होइन, हजुरले त धेरै सुन्नुभयो होला, सुन्नु भएको छ।
को हो त समस्या?
कोही होइन, समस्या हाम्रो एमालेबाट होइन भन्ने कुरा, को समस्या म जान्दिनँ, एमालेबाट समस्या छ।
को हो त समस्या? राष्ट्रिय सहमति गर्नुपर्ने छ, प्रतिपक्षमा एमाले छ, सत्ता पक्ष तयार छ कि छैन, कङ्ग्रेस तयार छ?
22 तपाईँलाई भन्यो एउटा 22,000को, म अझ भन्छु 22,000, मलाई लाग्छ 22,000 चाहिँ त्यति बेलाको लडाकु युवाहरूले आफ्नो नामसहित नेकपा एमालेमा समाहित भएको भनेर केपी ओली अध्यक्षलाई चाहिँ बुझाएको दस्तावेज छ हामीसँग।
त्यसको बारेमा
ए अँ,
के भन्नु केपी बाले, यदि प्रचण्डले त्यति बेलासम्म गरेको चाहिँ जुन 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 जे जे गर्नुभयो त्यसको यदि तपाईँले गर्नुहुन्न त्यो पनि म चाहिँ भने होइन, मैले भने उहाँले भने होइन, भने होइन।
म जिम्मा लिन्छु भनेर भन्नु हो, घाइते अपाङ्गहरू म सब हेरिदिन्छु भन्नुभयो होइन उहाँले?
भन्नुभयो। त्यसपछि अब तितिर बितिर भयो।
अनि
अब त्यो मुखले बोलेर हुने कुरा त होइन, प्र्याक्टिकल खोजेको मान्छेले
त सत्ता सरकारमा नभएपछि त हुन्छ
अनि
प्र्याक्टिकल
नि।
तपाईँको अध्यक्षले भनेन लडाइँ गर्ने म, अहिले आएर त एमाले अध्यक्षले पो मैले पो हेर्छु भन्नु,
ती लडाकुहरू घाइते योद्धाहरूको बारेमा प्रचण्डलाई भन्दा बढी केपीलाई चिन्ता हुनसक्छ। यो त एकदम तपाईँको के हो भने तिगडम गर्न खोजेको मात्रै, अन्तर्विरोध सिर्जना गर्न खोजेको, तिगडम गर्न खोजेको विषय मात्रै थियो।
अनि तपाईँहरूले हेर्नु भएन भन्ने कुराहरू छ क्या।
यो धेरै लामो टिक्नेवालै थिएन होइन। आज जुन तरिकाले केही युवाहरू उचाल्न खोज्नु भएको थियो, सरकार ढलेसँगै ती सबै चिज सिद्धिहाल्यो। बरु सरकारले, अहिलेको सरकारले उनीहरूलाई मलमपट्टि लाउने, उपचार खर्च बेहोर्ने, उपचार गरिदिने होइन, स्वरोजगार बन्नका निम्ति व्यवस्था गरिदिनका निम्ति सरकारले चाहिँ खोजिरहेछ नि।
के हुन्छ, 80% त सबै विदेश गइसक्यो नि, विदेश गइसक्यो नि, विदेश
अब विदेश त जान्छ, अब हामीले रोकेर रोकिने चिज होइन, राज्यले रोक्न सक्नु पर्थ्यो। राज्य भने सरकार मात्रै होइन, राज्य भने त यहाँ तपाईँको सेना, अदालत, पुलिस, कर्मचारी सबै छ नि, सबै ठाउँबाट त्यसको मेहनत गर्नुपर्छ नि त।
तर माओवादीले केही गर्छ भन्ने थियो ज्ञानेन्द्र सर, तपाईँहरू सरकारमा जानुभयो, पटक पटक बन्नुभयो, अरू त हेरेकै थिए, त तपाईँहरूले पनि काम नगर्न सक्दा आज जनतामा निराशा आयो। अब सङ्घीयताको बारेमा कुरा गरौँ, खैर ठिक छ। कोशीमा तपाईँहरूले चाहिँ दुई जिब्रे व्यवहार गर्नुभयो क्या, उहाँ कोशीको नेता हुनुहुन्छ, म अलिकति कोट्याउन चाहन्छु, कोशीको नामपछि तपाईँहरू किन भाग्नुभयो पहिचानको पक्षमा, ल बताउनुहोस् त, छ जवाब?
परिस्थिति तपाईँको पहिचानको पक्षमा माओवादी केन्द्र विगतदेखि पहिचानकै पक्षमा थियो छ। अब पहिचान पक्षधरको त्यहाँ परिस्थिति के बनेन भन्दाखेरि गणितीय हिसाबले बहुमत हुने स्थिति बनेन, त्यो रिजर्भमा मात्रै बसेको, सुन रिजर्भमा मात्रै बसेको।
होइन, अघिल्लो दिन किन सिग्नेचर गर्नुभयो, दोस्रो दिन किन भाग्नुभयो भने
अब रिजर्भमा बसेको बाँकी रहेको कुरा सत्ताको लुछाचुँडीका निम्ति त्यहाँ जुन खालको हरकत भयो, मुख्यमन्त्री को बन्ने भन्ने विषयमै केन्द्रित भएको हो नि, त्यहाँ अरू नाम के राख्ने भन्ने विषयमा धेरै डिबेट छलफल भएको होइन नि त।
कहाँ तपाईँहरूलाई उचालेर त्यहाँ पहिचानवादीहरू अहिले त एमाले नेताहरू लखेट्न थालेका छन् उहाँहरूलाई।
हामीले उचालेको होइन, यो बिल्कुल भ्रामक कुरा हो, हामीले उचालेको होइन, त्यसप्रति कुनै हाम्रो छैन,
कसले हो गुरुङजी खास यो कोशीको नामाङ्करणपछि माओवादी र कङ्ग्रेस, विशेष त माओवादी त पहिचानवादी हो, हामी त पहिचानको पक्षमा छौँ, बहुमत दिनुहोस् म नाम दिन्छु भने प्रधानमन्त्रीले बोल्नु पनि भएको छ हेर्नुहोस् अहिले होइन। तपाईँ के भन्नुहुन्छ, कोशीमा कसले गद्दारी गर्यो जसले अहिले एमाले एक्लो भएको छ, पहिचान विरोधी के हो खास?
पहिचान विरोधी नै होइन एमाले, सबैको साझा पहिचान, के बागमतीको पहिचान, गण्डकीको पहिचान होइन, नम्पिनीले गर्न सक्ला।
तपाईँहरू लखेटा देख्नु भएन भने, ढुङ्गा हानेको देख्नु भएको छैन भने, कालो मोसो दल्या त्यहाँ लखेटा देख्नु भएको छैन?
तर म भनौँ तपाईँलाई, हिजो चाहिँ सबै चाहिँ जात जाति, म एउटा गुरुङको छोरो हुँ, विभिन्न जात जाति भाषा धर्म संस्कृति भएको सद्भाव, एउटा चाहिँ संस्कार सद्भाव, जातीय सद्भाव भएको देशमा जातीय राज्य दिन्छु भनेर बन्दुक बोकाएको होइन हिजो,
हो हो त।
राज्यको विषय होइन, राष्ट्रियताको कुरा हो।
होइन?
त्यो जातीय राज्यको कुरा नै छ त्यसमा, त्यो राष्ट्रियताको कुरा छ त्यसमा होइन।
राष्ट्रियताको कुरो होइन। तपाईँले कतिवटा जातीय दिनुहुन्छ तपाईँले, यो कुरा छोडिदिनु, डिबेट नगरौँ, म यस विषयमा धेरै बोल्छु म त।
होइन
हेर्नुहोस्, पहिचान भनेको चाहिँ के, गुरुङको चाहिँ जातको चाहिँ राज्य दिने, अनि फेरि चाहिँ अर्को चाहिँ कसलाई दिने भनेर बन्दुक बोका होइन।
राज्य भनेकै होइन नि, पहिचानको
पहिचान केमा पहिचान त?
राज्य बनाउन खोजेको भनेको हिजो राज्यबाट उत्पीडनमा
कोशी चाहिँ के हो?
तपाईँहरूले हतियार उठाएको होइन,
परेका
अब म यति मात्रै भन्छु, म यति मात्रै भन्छु, सुन्नुहोस्, सुन्नुभयो,
कोचिला दिन्छु, लिम्बुवान दिन्छु, किराँत दिन्छु, थारू दिन्छु, मधेसी दिन्छु, शेर्पा
पहिचान स्थापित गरौँ मात्रै भने, पहिचान स्थापित गरौँ,
यस्तो हुन्छ।
दिन्छु।
संस्कृतिसँग जोडिएको कुरा, भाषासँग जोडिएको कुरालाई चाहिँ पहिचान दिने, निश्चित कार्यकालका निम्ति त्यही समुदायबाट, त्यही राष्ट्रियताबाट त्यहाँको चाहिँ नेतृत्व प्रमुख बनाउने कुरामा चाहिँ जोड गरौँ भने मात्रै हो नि त।
त्यो एजेन्डा छोड्नु भएको छ कि अझै छ बाँकी पहिचानको एजेन्डा?
अहिले त पार्टीले त्यसलाई चाहिँ थाती राखेको
किन थातिरह्यो
अब
छ, परिस्थिति आयो भने त्यो निस्किन सक्छ,
किन त्यो ए कोशीमा निस्किहाल्नु
कोशीमा हेर्नु न है त, मसी सेलाई हजुर, त्यो पार्लियामेन्टको त्यहाँ त्यो
थाती राखेको छ।
ल
कोशी सभाको के त्यसो हो भनेदेखि चाहिँ मुखले पहिचान भन्ने, अनि चाहिँ के नोट अफ डिसेन्ट लेख्नु पर्दैन, भाग लिनु सक्थ्यो होला नि त, थियो नि त। त्यसका पनि त्यो चाहिँ बहुमत पुगेन भने
त उहाँहरूले के भन्नु, हाम्रो त त्यो नाममा असहमति छ भनेर लेख्नु पर्यो।
अनि सबैभन्दा पहिले चाहिँ सिग्नेचर गर्ने चाहिँ को नि हजुर त्यहाँ?
के त्यहाँ डकुमेन्ट बोलाउनु ल्याउनु पर्ने?
तपाईँहरू जहिले दुईटा स्ट्यान्ड है, तपाईँहरू जहिले एउटा होइन दुईटा, दुई जिब्रे क्या माओवादी, किन यस्तो?
प्राविधिक कारण, प्राविधिक
गर्दिनँ भनेर हिँड्दा, छाती खोलेर हिँड्दा कसले के भन्छ हजुर?
बिल्कुल त्यस्तो होइन। प्राविधिक हिसाबले अहिले जुन देखा पर्यो, प्राविधिक हिसाबले जुन देखा पर्यो त्यहाँको सरकार फर्मिङ गर्ने कुरामा, त्यो प्राविधिक कुरालाई चाहिँ त्यहाँ ढाकछोप हुन गएको हो होइन।
प्राविधिक कुरै छोडिदिनु, एकजना भए पनि लड्नु पऱ्यो नि। त्यो अवसरवादको कुरा, त्यो अवसरवादको कुरा हजुर। अब सिग्नेचर उहाँ भन्ने
दायाँ गर्दा बायाँ गर्दाखेरि हुन्छ कि भने मात्रै हो, पहिचानभन्दा दायाँ बायाँ पार्टी त्यहाँ पनि हटेको थिएन।
तपाईँहरू कोसीमा अहिले एग्री हो तपाईँहरू, कोसी ठिक छ होइन अब कि अझै तपाईँहरूको त्यहाँ चाहिँ केही नाम चाहिनेवाला छ?
जनताले अनुमोदन गरेको दिनमा, आजको विषय हामी अब पब्लिकलाई छोडिदिउँ, जनताले अनुमोदन गरेको दिनमा आज चाहिँ तपाईँको त्यहाँको पब्लिकले
पब्लिक त 84मा जित्नु पऱ्यो नि। संविधानले के भनेको छ नि, दुई तय ल्याउनु पऱ्यो नि।
लिम्बुवानको पक्षमा भोट दिएको छैन नि त, पब्लिकलाई हेर्नु पऱ्यो नि, दिएन नि त। त्यहाँ कोसी बनाउँछु भन्नेलाई भोट दियो, मतको कुरा गर्ने हो नि त, मतको आधारमा भएको छ।
अनि तपाईँहरू किन उछिटेर जानुभयो त? अनि किन उछिटिनु भयो तपाईँहरू?
त्यसकारण के हो भने अहिले त्यो छ भने हामी रिजर्भेसनमा बस्छौँ।
त्यहाँ आन्दोलन भयो भन्ने बित्तिकै त्यतैतिर जाने, त्यति मात्र भन्नुभयो र एमाले अध्यक्षले त्यो कोसीको आन्दोलन भड्काउने नै अहिलेको माओवादीहरू हो भने प्रधानमन्त्री हो भने पनि भन्नुभयो।
पब्लिकले जुन दिन बुझ्छ, त्यो दिन चाहिँ त्यो मुद्दा उठान हुन्छ। फेरि यो त आरोप मात्रै हो, यो त आरोप मात्रै हो। माओवादीसँग कुनै सम्बन्ध सानो गाई केही पनि छैन त्यो विषयमा। केही अलिकति जातिवादी मान्छेहरू त्यसमा लागेको एउटा सत्य कुरा हुनसक्छ। अब एमाले त्यो कुरालाई चाहिँ जोडेर अब इगो छ यहाँ फेरि नेकपा फुटेपछि, त्यसकारण त्यो अलिअलि त्यहाँ जुन खालको विवाद उत्पन्न भयो त्यो माओवादी कारणले भयो भन्ने बनाउन खोजेको होला, त्यो बिल्कुल आरोप मात्रै हो।
अब कङ्ग्रेसले धोका दियो भने तपाईँहरू के गर्ने?
कसैले कसैलाई धोका दिन आवश्यकै छैन नि।
होइन, कङ्ग्रेसले गठबन्धन नगरेर नयाँ समीकरणमा जाने, अब माओवादी सरकारलाई चाहिँ साथ नदिने भन्यो भने के गर्नुहुन्छ?
कङ्ग्रेसले धोका दिने भनेर छोड्दा भइगयो नि, कसले रोकेको छ र? बसिदिनुपर्छ भनेको छ र? प्रचण्डले त भन्नुभएको छैन त, प्रचण्डले बसिदेऊ भन्नुभएको छ र? प्रचण्डका निम्ति त इतिहासमा यस्तो कुनै सरकार जसले चाहिँ 99% भन्दा बढी सांसदहरूले भोट हालेर बनाएको सरकार होइन यो।
कति दिन टिक्यो र? कति दिन टिक्यो?
यो फेरि तपाईँको अहिले पनि कहाँ बिग्रेको छ भने क्या
अहिले त अब बहुमत रहन्छ कि रहन्न, फ्लोर टेस्ट गर्ने भने गाह्रो छ अब,
छैन, परिस्थितिले त कहाँ त्यस्तो छ त, छैन।
छैन?
5 वर्ष म त प्रचण्डको सरकार निरन्तर हुने देखिरहेको छु। अब तपाईँले उहाँ गाह्रो छ भन्नुहुन्छ
के भनेर
कसरी हुन्छ त हिसाब बताउनुहोस् त। त्यसो भए 5 वर्ष बाबा बाबा
5 वर्ष
तासको घरमा बसेर यति ठुलो फुर्ती नगर्नु होला जनताको जनता यसै
होइन। अब तपाईँको चाहिँ पब्लिकले भनेकै त्यही छ, जसले मिलाउन सक्नुहुन्छ लिनुहोस् नेतृत्व भनेको छ, त्यसमध्ये माओवादीको नेतृत्वले
पब्लिकले होइन।
प्रचण्ड
मिलाउन सक्ने
अहिलेको
5 वर्ष प्रधानमन्त्री जसरी हुन्छ, यो खेलामेला गरेर भए पनि 5 वर्ष प्रचण्ड प्रधानमन्त्री।
भयो। गयो मुलुकको हितका निम्ति। अहिले देख्यौँ नि हामी सुशासनको पक्षमा भ्रष्टाचार विरुद्धमा सबभन्दा बढी लडाइँ कसले लड्यो त भन्दा प्रचण्ड नेतृत्वको सरकार लडेको हुँदा यसले निरन्तरता पाउँदा
कङ्ग्रेस एमाले लडेनन्, अहिले प्रचण्ड आएपछि अहिले लड्यो होइन?
लडेनन्। बिल्कुल बिल्कुल। त्यस कारण पब्लिकलाई के लागिरहेछ भने यही सरकारले 5 वर्ष निरन्तरता पायो भने यो मुलुकमा केही हुन्छ कि भन्ने परेको छ। त्यसकारण कङ्ग्रेस, एमाले लगायत सबै दलले यो सरकारको निरन्तरता दिनुपर्छ। अहिले पनि सबै ठाउँ उभिएर निरन्तरता दिनुपर्छ, बदखुवाई गर्ने होइन, ब्याकबाइटिङ गर्ने होइन,
प्रस्ताव गर्नु नि त उहाँलाई भन्नु नि त। अनि यो एमाले पनि यो प्रचण्ड
छलफल चलाउनुपर्छ।
शान्ति शान्ति भनौँ न होइन, जब शान्ति सम्झौता भयो नि, सम्झौता पछिको सरकार हेऱ्यौँ न, नेकपा माओवादी सायद एक वर्ष मात्रै छैन होला सरकारमा,
अब
14वटा सरकारमा छ सर, 16वटा सरकारमध्ये 14वटा सरकारमा, 14वटा सरकारमा माओवादी छ 16 मध्ये।
सबै सरकारमा हेर्नुहोस् के चाहिँ सुशासन, गुड गभर्नेन्सको कुरा कहाँ छ ल भन्नुहोस्। आज विद्यार्थीको कुरा गर्नुहोस् त, विद्यार्थीहरू अब 1-2 वर्षपछि ब्याचलर पढ्ने स्टुडेन्ट देखिनँ मैले कहीँ पनि, म गेस्ट लेक्चर पनि हुँ, यस्तै स्थिति छ हेर्नुहोस्।
यस्तो छ हालत गएन सर। तपाईँहरू बस कुर्ची
त्यो माओवादीले बनाएको हो, त्यो
आज सुन्दै जानुहोस्,
कुर्ची कुर्ची,
माओवादीले बनाएको हो।
आज
अनि कसले बनायो उहाँहरू भन्नु भएको छ त?
यो देशको सबभन्दा बढी, यो देशको सबभन्दा बढी छ
प्रधानमन्त्रीको त्यसले जस दिनुपर्छ कि पर्दैन? तपाईँ भन्नुहोस्, म एउटा कुरा गर्छु
51
ल भन्नुहोस्
विकास
सालदेखि एमाले
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, ठोक्नुहोस्
सुन्नुहोस्
सरकारमा छ कि छैन?
ठोक्नुहोस्।
सुन्नुहोस्, म भन्छु तपाईँलाई विकास निर्माणका कुराहरू ल केपी ओलीको कुरा गरेँ, एमालेको कुरा गरेँ मैले त।
29 वर्ष भयो आज।
सुरुङ मार्गको युग कसरी सुरु भयो सुरुङ मार्गको कुरा गर्नुहोस्। हिजो चाहिँ चुनावमा 74 भन्दा अगाडिको चुनावमा आफ्नै रेल हुनुपर्छ भन्दाखेरि चाहिँ कागजको रेल बनाएर खिचडीउरी गरे होइन। आज उद्घाटन गर्न चाहिँ प्रचण्ड कमरेडको पालामा गयो कि चाहिँ शेरबहादुरको पालामा उद्घाटन गर्न? नेपालमा त रेल त कुद्दो रहेछ नि, कुद्नु पर्दैन। पानी जहाज ल्याउनु पर्छ, ठिक छ, हाम्रो समुद्र छैन, अर्को समुद्र नै ल्याउनु पर्छ।
गफाडीका गफ त कतिपय सुने सुने मान्छेले भन्नु, गफाडी देशका नेताहरूलाई
रेलको उद्घाटन गर्न गयो भने चाहिँ प्रधानमन्त्री
हामीले
गफ बाहेक अरू केही गरेन क्या।
होइन। रेलको चाहिँ के छ भन्दाखेरि नेपालमा तपाईँ भन्नुहोस्, रेल चलेन नेपालमा रेल चलेन।
भ्रममा हामी के पर्नु हुँदैन भने नि, भ्रममा के पर्नु हुँदैन भने नि, रेल पहिला थिएन, रेल पहिला थिएन, जनकपुरमा रेल त चलिरहेको थियो नि।
गजेन्द्र सर भन्नुहोस्।
ल
यो नयाँ आएको हो र, नयाँ कन्सेप्ट हो र।
कसले चलायो नि,
त्यो उहाँले भन्यो ओलीले ल्याएको उहाँहरूको भनाइ
आजको मुलुकमा आजको रेल त पहिला पनि चलिरहेको थियो नि,
कसले चलायो कुरा गर्नुहुन्छ? कोइला
बन्द भएको थियो,
जनकपुर बन्द
कुरा गर्दा हुन्छ?
ओलीजीले ल्याउनु भयो, ओलीजीले सुचारू गर्नुभयो,
भयो होला, बन्द भएको कुरा चल्ने होला।
सुधार गर्नु,
फेरि रिबन काट्नुभयो, देख्नु भएन?
आजको दिनमा नेपालको अर्थतन्त्रले भ्याउन सक्दैन भनेर त्यो बाटो नजाउँ भनेको हाम्रो सडकमा हिँड्ने गाडी हिँड्ने सडक त हामीले बनाउन सकिरहेका छैनौँ।
सुधार गर्नु।
अब अहिले हामीले ठुलो कुरा गरेर भएन नि त, 50 वर्षपछि हुने कुरालाई अहिले कुरा गरेर त भएन नि। आजको दिनमा के हुन्छ भन्ने कुरा
उहाँको म त्यति धेरै भन्दिनँ। म केपी ओली प्रधानमन्त्री हुँदाखेरि सबै पालिकाहरूमा अस्पताल हुनुपर्छ भनेर एकैपल्ट उद्घाटन गर्नु।
यो देशको सबै युवाहरूलाई होइन गर्नुभयो नि त, बन्नुपर्छ नि,
बजेट नभए पनि उद्घाटन कस्तो अचम्म होइन त? बजेट नभए यस
सडकमा पैसै छैन,
बन्नु पर्दैन, बन्नु
ओ
उहाँ टेन्डर भइसक्यो,
पर्दैन, बन्नु पर्दैन।
पैसा छैन टेन्डर, देश टाँट पल्टिँदैछ उद्घाटन,
14,000 सुन्नुहोस्, 14,000 त्यति बेलाको विकास निर्माण रद्द गरे होइन अर्को सरकार आउने बित्तिकै।
त्यो त बजेटै थिएन त के गर्ने त?
बजेटै छैन, बजेटै छैन।
बजेटै थिएन, अर्थतन्त्र बजेट।
तपाईँले कसरी थाहा भयो बजेट थिँदै थिएन भनेर? अनि के बजेट छैन भनेर अब हामी सबै चाहिँ भिख माग्न हिँड्ने त, व्यवस्थापन गर्नुपर्छ
अनि तपाईँहरूले यो धरहरा त उद्घाटन गरिदिनु भयो तपाईँहरूले,
आजको दिनमा हेर्नु न, बनेकै
त। कसले गर्यो त? 1 रुपियाँ भए नि मागेर गरे होइन, बन्यो त। रानी पोखरीको नि त उहाँको बनायो।
कहाँ बनेको छ? अहिले उद्घाटनै भएको छैन, फिनिसिङै
ल धरहरा
तपाईँ भन्नुहोस्,
भएको छैन।
विवाद छ अहिले, ल भन्नुहोस्
तपाईँलाई म एउटा मात्रै भन्छु,
माथि तपाईँको
धरहरा के भयो?
धरहरा सुन्नुहोस्, धरहराको विषयमा
एउटा स्ट्यान्ड मात्र देखाएर धरहरा कम्प्लिट भएको त होइन नि त। त्यो त उद्घाटन गर्ने
हो,
सुन्नुहोस्, तपाईँलाई म यति मात्रै भनौँ न,
महत्त्वाकांक्षा बढी भएको, महत्त्वाकांक्षा बढी भएको मात्रै हो।
नाम लेखाउने महत्त्वाकांक्षा।
बिल्कुल जुन जलहरी काण्डमा देखिएको थियो, जलहरी काण्डमा जुन देखिएको थियो त्यही हो।
सुन्नुहोस्, त्यसो होइन, जलारी काण्डको पनि हेर्नुहोस्, म सबै कुरा भनौँ, तर सुन्नुहोस् है एउटा कुरा के हो भन्दा
त्यसमा नामै लेखाउने मर्यादा केपीजीको त त्यही देखियो नि त ट्रेन त।
ओलीजीलाई बस नाम लेखाउन मरिरहेको थियो क्या गुरुङजी, भन्नुहोस् न त धरहरा खै त कम्प्लिट भएको?
होइन, कुरा के हो, तपाईँलाई एउटा कुरा बताउनु त, म भन्छु नि त। ल त्यसो भने धरहरा कसले बनाएको त पहिले भन्नु त?
भीमसेन थापाले नि कसले भन्यो उसको
के भीमसेन थापाको सम्पत्तिले गरे हो त्यसो भने? भीमसेन थापा चाहिँ प्रधानमन्त्री थिए क्या हजुर?
हो भिजन उहाँको हो नि त, भिजन बनाऊ भन्नुभयो नि त उहाँले,
त धरहराको घोषणा गर्दा हो भिजन चाहिँ उहाँ हुनुहुन्थ्यो नि त होइन पछाडि,
भूकम्प नआयो यो धरहरा बनाउन पाउनु पर्थ्यो र त्यतातिर कुदेर हुन्छ र भने हुँदैन नि त।
त्यो त भएन नि त हजुर।
तर अहिले धरहरा त बनिसकेको छैन नि।
भूकम्प आएर त बनायो नि त, अब बनेको छैन,
अहिले हामीले
अहिले बनाएको छैन,
त्यस्तो कुरा नगर्नु।
केपी ओलीको यो चाहिँ उहाँको महत्त्वाकांक्षा हो, नाम
किन उद्घाटन भयो त त्यसो भए?
अब यस्तो चाहिँ अनि भीमसेन थापाले बनाउँदाखेरि चाहिँ भीमसेन यस्तो कुरा
लेखाउने महत्त्वाकांक्षा। हामीले देख्यौँ नि पशुपति जस्तो पवित्र ठाउँमा जो चाहिँ विश्वका चाहिँ सबै मान्छेले मानेको पवित्र स्थलमा
कहाँ त्यहाँ भ्रष्टाचार अख्तियारले शुद्ध गरिसक्यो, सुनपानी हालिसक्यो, कहाँ छ
यस्ता
भन्न खोज्यो, त्यस्तो ठाउँमा समेत तपाईँको भित्र चाहिँ नाम लेखाउने महत्त्वाकांक्षा राख्नेले कसरी?
तपाईँ खालि किन उठाउनु? त माओवादीहरूले चाहिँ एमालेलाई देख्नै नहुने हो कि के हो? ओलीजीलाई कति बदनाम गरे तपाईँहरूले, भ्रष्ट बनाएको छ, जसलाई सुनका मूर्ति बनाइदिनु उहाँहरूले, टाउकोभरि सुन राखिदिनु घाँटीभरि त उहाँहरूले।
बिल्कुल बदनामको कुरा होइन, मैले महत्त्वाकांक्षाको कुरा गरेको,
ल हेर्नुहोस् त
अब हेर्नु है, अहिले चाहिँ
त्यो हामीले गरे होइन,
ओलीजीलाई।
अब भ्रष्टाचार भने होइन उहाँहरूले नै गर्नु, उहाँहरूकै सरकार प्रधानमन्त्री जो छ त्यसले जस लिनुपर्छ नि त होइन।
पब्लिकले गरे हो।
अब कमरेड प्रचण्ड प्रधानमन्त्री होइन फेरि खोलेर जोख्या होइन,
तर गिरिबन्धु त तपाईँहरूले सिद्ध्याउनु भएको रहेछ नि त, अहिले उहाँहरूले फिर्ता ल्याउनु भयो बल्ल बल्ल।
होइन त्यसको चाहिँ कसै भने कानुनी रूपहरू होला। म सबै चाहिँ म तपाईँलाई भन्छु कि अहिलेसम्म न तपाईँ न म क्या घरको श्रीमतीसँग पनि हामीले कहिले नि गल्ती गरेका छैन।
343 बाबा सट्टापट्टा गर्ने। त्यसो भए गएन सर, केपी शर्मा
संस्थागत करप्सन
सर गल्त हुन्छ क्या,
ओली कस्तो नेता हो, कस्तो प्रधानमन्त्री रहनुभयो, केपी शर्मा ओलीको भिजनमा यो देश कस्तो होला ल बताउनुहोस्।
केपी ओलीसँग भनेको हुटुटी चाहिँ हो, इच्छा शक्ति भएको त हो, त्यो कुरा चाहिँ म मान्छु, उहाँको पोजिटिभ कुरा हो, त्यो इच्छा शक्ति भएको कुरा है।
शक्ति मात्रै होइन देखाउनु भयो, एक
तर बाँकी प्लान केही पनि होइन,
ल
देश एक ढिका बनाउनु भयो देश।
बाँकी प्लान केही पनि होइन, बिल्कुल प्लान केही पनि होइन।
तपाईँलाई बताऊ छैन नि मुलुकलाई
उहाँसँग योजना कुनै पनि छैन, मुलुकलाई कस्तो बनाउने भन्ने कुरा कुनै दृष्टिकोणै छैन, छैन बिल्कुल।
भिजनै छैन, गफ मात्रै।
गफ दिने त मिलेन,
उखान दिने, उखान टुक्कामा रमाउने, मान्छेहरू पब्लिकलाई चाहिँ रमाइलो इन्टरटेनमेन्ट गराउने, तर प्लान चाहिँ जो हुन्छ नि मुलुकका निम्ति दिनु त प्लान दिनु पऱ्यो नि।
यस्ता त भएन नि, मिलेन मिलेन प्लान।
आजको दिनमा मुलुक कसरी बन्छ भनेर पेस गर्न सक्नु भएको छ? छैन नि त। हामीले त बकाइदा भनिरहेछौँ त, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भन्दा कोही मान्छ? मानिरहेछ? आज मुलुक बनाउनु पर्दैन, विदेश पलायन भयो भनेर अर्कालाई दोष लगाएर हुन्छ।
तर उहाँहरूले भन्नुहुन्छ ओलीबा भनेको अबको 10 देखि 20 वर्षको भिजन देख्ने नेता हो ओलीबा भनेर भन्नुहुन्छ उहाँहरूले।
आज मान्छे किन निराश भएको आज?
तपाईँ उहाँ भनौँ न, देशलाई एक ढिका बनाउनु भयो राष्ट्रियताको सलमा हो कि होइन?
सुन्नुहोस्,
एकजना मात्रै तपाईँ भन्नुहोस्, एकजना मात्रै सरिता गिरीले भोट हालेन चुच्चे नक्साको बेलामा। हेर्नुहोस् उहाँले के भन्नुभयो, चुच्चे नक्सा बनाउँदाखेरि देशको एक मुठी हाम्रो चाहिँ एक इन्च जमिन पनि आफ्नो हुनुपर्छ भनेर भन्दाखेरि म कुनै बेला पनि म प्रधानमन्त्रीबाट हटेर म प्रधानमन्त्री
तर किताबै छापिदिनु भएन क्या तपाईँहरूले गुरु।
चुच्चे नक्सा त बनाउनु भयो, किताबमा छाप्ने बेलामा फोन आयो, अब त्यसपछि बिन ब्याक हुन पर्यो
नहुन सक्छु। अब तपाईँहरू प्रधानमन्त्री भएर चाहिँ कार्यान्वयन गर्नुहुन्न, संविधान संशोधन एक मतले भन्दा भइसक्यो, कार्यान्वयन चाहिँ नगर्ने, यिनीहरूको गाली गर्ने, एक ढिका देश एक ढिका बनाएको,
होइन? होइन, बिल्कुल त्यो एक ढिका राष्ट्रियताको मामलामा त अटोमेटिक हुन्छ। त्यो बेलामा को
तर यो देशमा चाहिँ
अब अटोमेटिक हुन्छ भनेर
हिजो नाकाबन्दीको बेला त हामी आफै लागेका थियौँ नि।
देउबा र प्रचण्ड भन्दा ओली कति राष्ट्रवादी ल भन्नुहोस्।
500 टाइम्स ल च्यालेन्ज गरिदिन्छु ल म, सक्कली राष्ट्रवाद र नक्कली राष्ट्रवाद,
त्यसो हो भने त्यसो हो भने त्यसो हो भने त्यसो
उहाँहरू नक्कली।
मुखले खोक्रो राष्ट्रवाद हो।
हो भने त्यसो हो भने
उहाँहरूले हिजो भारतीय दलालहरूलाई भनेर त्यो भारती चाहिँ दलाल हो तिनीहरू भनेको चाहिँ सुन्नुहोस् सुन्नुहोस्, अब त्यो कुरा नगरौँ कि होइन।
महाकाली सन्धिमा नेतृत्व गर्ने को? महाकाली नदी बेच्नका निम्ति सन्धि सम्झौताको अगुवाई गर्ने को? केपी ओली होइन? कसरी राष्ट्रवादी भन्नुहुन्छ तपाईँले?
हिजो भारतको विपक्षमा ल तपाईँहरू
तर उहाँले 5000 टाइम्स भन्नुभयो, 500 टाइम्स, 500 टाइम्स राष्ट्रवादी।
1950को सन्धि सम्झौतालाई हामी चाहिँ पुनरावलोकन गरौँ भनेर हामी भन्दैछौँ।
राष्ट्र गरौँ न त अहिले नै।
त्यो कहिले भन्नुभएको छ?
त्यसो महाकाली ओलीले बेचेको हो र? तपाईँले त त्यही भन्नु भयो।
लगायतले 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 किन मनमोहन बिरामी भएर हस्पिटलको बेडमा हुँदा किर्ते साइन गरेर भए पनि तपाईँको चाहिँ बहुमत पुर्याइएको छ महाकाली सन्धिको बेलामा।
सङ्गीन आरोप हो है गुरुङजी, सङ्गीन आरोप हो।
अब यस्ता प्रमाण बिना कुरा चाहिँ म वकिलकै अगाडि नगरौँ कमरेड, होइन। तर के हो भन्दाखेरि देशलाई एक ढिक्का बनाएको कुरामा चाहिँ तपाईँ के छ भन्दाखेरि सक्कली राष्ट्रवाद चाहिँ त्यहाँ देखियो।
यो त सत्य कुरा हो नि,
जसरी भारतले संविधान निर्माण गर्दाखेरि नेपालले संविधान निर्माण गर्दाखेरि नाकाबन्दी लायो, त्यसको बिचमा डटेको लडेको विषयलाई तपाईँले हाँस्नुहोस् नहाँस्नुहोस् क्या।
त्यो हामी चाहिँ लागेको होइन। त्यसमा राष्ट्रलाई अपमान राष्ट्र त्यही बेलामा तपाईँको नाकाबन्दीलाई असर,
नेतृत्व कसको? अहिले प्रचण्डको नेतृत्व छ, प्रचण्डलाई गाली गर्नुपर्छ, गरेन भने केपीलाई गाली गर्न मिल्दैन।
तर अहिलेको सरकार त कम्फर्टेबल सरकार हो।
तर भन्न सक्नुभयो अहिलेको सरकारको एप्रिसिएट गर्न सक्नुभयो?
किन भने के गर्नु भएको छ अहिले?
अहिलेको सरकारको एप्रिसिएट नै गर्न सक्नु भएन।
तर यो देशमा नाकाबन्दीका विरुद्ध को
एप्रिसिएट के गर्नु, के दिनु भएको छ त?
सुशासनको पक्षमा
लाग्यो? नाकाबन्दी कसले खेप्यो?
के दिनु भएको छ?
चुच्चे नक्सा कसले ल्यायो? यो देशको राष्ट्रवादी नेता को हो त त्यसो भए?
च्यालेन्ज होइन, केपी ओली हो, नेकपा एमाले हो,
त उहाँको नजरमा हो त्यो एक मिनट टिकेन चुच्चे नक्सा,
नटिक्न सक्ला नि। तपाईँहरू कार्यान्वयन गर्नु न त, कार्यान्वयन गर्नु, प्रधानमन्त्रीले कार्यान्वयन गर्नु पर्दैन।
एक मिनट टिक्न सकेन, एक मिनट टिक्न सकेन नि त। हामी त 1950 को सन्धि सहित तपाईँको चाहिँ हिजोको भूभागसँग छलफल गरौँ भन्नेमा छौँ हामी, भनेका छौँ त।
गफ नगरौँ न हजुर, गफ नगरौँ न हजुर। एकदमै त्यो पहिले तपाईँको चाहिँ के छ भने भारतसँग लड्नका निम्ति थियो
आजको दिनमा
सुरुङ युद्ध।
सुरुङ युद्ध भनेको जस्ता नगर्नु हजुर, त्यो नक्कली चाहिँ नगर्नु हजुर।
प्रधानमन्त्रीको हैसियतमा भारत सरकारसँग 1950 को सन्धिलाई पुनरावलोकन गर्न सक्ने दम कसैले राख्यो? प्रचण्डले मात्रै राख्नुभयो।
त्यसो भए माओवादी कसले उत्पादन गर्यो यो देशमा ल भन्नुहोस् अब।
अब यो चाहिँ विचारबाट विचलित जो हुन्छ नि गराउँछ नि। हाम्रो देशमा चाहिँ धेरैले भन्छन् के क्रिया प्रतिक्रिया देशी विदेशी भन्छ नि होइन, देशी विदेशी हाम्रो नेताहरूको त्यही हो, सङ्क्रमणकालीन मुलुक सकिएको छ भन्छ नि होइन। त्यो चाहिँ निर्णयमा देखिनुपर्छ क्या
माओवादी नेपालमा जन्मेको कि भारतमा ल भन्नुहोस्?
होइन। नेकपा पनि भारतमै जन्मे, पहिले उतै जन्मेको त निजमै, नेपाली कहाँ नेकपा नेता पनि जन्मे उतै जन्मियो त हो नि, बाह्र उतै सम्झेर त उतै भएको है त होइन
जन्मिने कुरा प्राथमिकताको विषय होइन, जन्मिने भन्ने कुरा प्राथमिकताको विषय होइन।
होइन, आरोप त लाग्छ नि त गजेन्द्र सर।
होइन हुन्छ। तर विचार जन्मिने आफ्नो ठाउँमा हो, देशको बिच जुन हुने देश र जनताको निम्ति देशको हितमा
जन्मिने देश र जनताका निम्ति विचार बोकियो कि बोकिन ठुलो कुरा हो।
माओवादीको विचारले देश बनेको बिग्रियो त ल भन्नुहोस्। 17,000 जनताको बलिदानले आज जे आयो यो सही हो कि गलत भयो?
होइन होइन, दुईटा कुरामा यस्तो हुन्छ, संसारभरि हुन्छ। हिजो चाहिँ सत्ता परिवर्तन गर्नका निम्ति यो कोण भएन भने यो कोणको हुन्छ। हिजो सत्ता परिवर्तन अर्थात् राज्य व्यवस्था परिवर्तन गर्नका निम्ति हिजो बुर्जुवा वर्ग, दुईटा वर्ग, एउटा श्रमजीवी वर्ग, एउटा धनी वर्ग हो नि, पुँजीपति वर्गको बिचमा पनि त पुष्पलालले भनेको थियो र त 46 सालको आन्दोलनमा चाहिँ संवैधानिक राजतन्त्रसम्म त हिजो पुँजीवादको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमाले र भित्र चाहिँ भन्नुहुन्छ भने चाहिँ अरू पनि चाहिँ मिलेर चाहिँ संयुक्त मोर्चा वाम मोर्चा भएर के छ भन्दाखेरि राज्य व्यवस्था अर्थात् फेडरल होइन राज्य व्यवस्थालाई चाहिँ राजतन्त्रलाई समाप्त गर्नका निम्ति एक भयो नि, यस्तो मोर्चा बन्यो नि त।
वाम मोर्चा सहित
त्यस्तो बेलामा सबै एकमा आउन सक्छ, हुन सक्छ। जस्तै 72 सालको निर्वाचन के अरे चाहिँ संविधान निर्माण गर्नका निम्ति आउनु पर्यो नि, सबै नआएको भए त बन्ने थिएन नि। त्यो सबै आउन नसकेको कारणबाट नै के छ भन्दाखेरि चाहिँ पहिलो संविधान सभा चाहिँ कमरेड चाहिँ बाबुराम भट्टराईको प्रधानमन्त्री भएको बेलामा खारेज भएको हो नि, संविधान सभै विघटन भएको हो नि। त दोस्रो चोटिको जुन निर्वाचनको परिणाम आयो होइन 70को, त्यस पछाडि 72 सालको संविधान निर्माण गर्ने बेला त सबै नेताहरूलाई एक ठाउँमा ल्याउने कामको नेतृत्व कसले गर्नुभयो भन्ने कुरा चाहिँ इतिहासले बताउँछ। त्यो चाहिँ निर्णयमा देखिनु पर्यो, कागजमा निर्णयमा देखिनु पर्यो। जुन जुन नेताहरूको निर्णय, जुन जुन पार्टीको दलको निर्णय जुनमा देखिन्छ त्यसमा अडान लिने नेतृत्वहरू चाहिँ भविष्यसम्म त्यो पार्टीले नेतृत्व गरेर सुशासन दिएर जान सक्छ। त्यसकै चाहिँ जगमा चाहिँ नउभिकन अवसरवादमा सङ्गठन अराजकतामा प्रवेश गर्दा तपाईँ के धेरै टार्नुपर्छ। मेरै श्रद्धेय नेता
तर उहाँहरूले अहिले एउटा कुरा के छ भने अब यो देशमा पुराना माओवादीहरू एक हुने, समाजवादी मोर्चा माधव नेपालहरू पनि एक हुने र आउँदो चुनावमा चाहिँ एमालेलाई धुलो पिठो पार्ने।
राम्रो कुरा हो, त्यो त जनताले भनेर हुँदैन, जनताले गर्दैनन् होला, गर्लान् त जनताले
योपालि पनि गरेकै हो, 5-7 वटा दल मिलेर एमालेलाई टकटक्याउन खोजेकै हो, भित्तामा पुर्याएर नाङ्गे झार पारेर टकटक पारेर छोडिदिने भन्नेमा थियो, भएन।
गरे त सकेन नि, तर देशकै ठुलो दल त बन्यो भन्दा नि देशकै ठुलो भयो पार्टी, कसैको त त्यति भनौँ न भन्नेहरूले के भने होइन राष्ट्रिय पार्टी भयो, देख्नुभयो राष्ट्रिय पार्टी भयो।
एक कालखण्डमा त्यस्तो बन्न गयो होला। तर यो मुलुकको आजको चाहिँ आवश्यकता के हो भन्दा ध्रुवीकरण नै हो। दुईटा पोलमा विभाजित हुनुपर्छ जनमत, एउटा पोल सत्तामा, अर्को पोल प्रतिपक्षमा। सत्तामा बसेकोले राम्रो काम गर्छ गर्दैन मूल्याङ्कन गर्छ र पब्लिकले प्रतिपक्षलाई अर्को पटक सत्तामा पुर्याउँछ।
र कम्युनिस्टहरू र कङ्ग्रेसीहरू एक हुनु भनेको त यो त अब यो अप्रत्याशित रूपमा यो भयो पनि यो देशमा।
दुईटा पोलमा लिएर जाने हो।
अब तपाईँहरू मिल्नुहुन्न, कम्युनिस्ट कम्युनिस्ट त मिल्नुहुन्न, एमाले र माओवादी त मिल्ने सम्भावना देखि एकचोटि मिल्नुभयो फेरि लडिहाल्नुहुन्छ तपाईँहरू त, होइन?
आवश्यकताले एक ठाउँ पुर्याइदिन्छ नि। आजको दिनमा आवश्यकताले एक ठाउँमा पुर्याइदिन्छ। मुलुकलाई खिचडी मात्रै बनाएर त हुँदैन नि। तपाईँ यही स्थिति
तर यो आन्तरिक भन्दा पनि बाह्य राजनीति पनि त मेजर यहाँ खेल्छ नि त सर, जियोपोलिटिक्स धेरै हाबी हुन्छ क्या।
खेल्छ त्यसकारण हो जियो पोलिटिक्स नै त्यस्तै छ। के गर्नु त, मुलुक हामी चाहिँ दुईटा विशाल छिमेकीको बिचमा छौँ, यसमा चाहिँ अझ तेस्रो मुलुकबाट धेरै ठुलो आँखा गाडिँदैछ।
अनि त्यसो भए अहिले कम्फर्टेबल है तपाईँहरू? अहिले कसको लागि कम्फर्टेबल तपाईँहरू?
कम्फर्टेबल भन्ने नै छैन नि। आज यो मुलुकलाई चाहिएको त्रिदेशीय साझेदारीको अवधारणा कसरी ल्यायो भने त प्रचण्डले ल्याएको हो नि।
वैदेशिक सम्बन्धमा सही भयो त यसपटक प्रधानमन्त्री सफल हुनुभयो?
त्यसकारण अन्तर्राष्ट्रिय शक्ति सन्तुलन त अहिले प्रचण्डले अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको आधारमा अहिले प्रचण्डले विदेशी सबै मुलुकहरूलाई नेपालप्रति आश्वस्त बनाउनु भएको छ।
अमेरिका, भारत, चीनसँग कस्तो सम्बन्ध भयो? सफल हुनुभयो।
कोही कसैप्रति झुकाव होइन, कोही कसैप्रति झुकावको कुरा होइन।
उहाँको कूटनीति
हामी कसैप्रति कसैको कसैका निम्ति हामी प्रयोग हुन चाहँदैनौँ, हाम्रो भूमि प्रयोग हुँदैन, त्यहाँ हामी एकदम सन्तुलित भूमिका नै निर्वाह गर्छौँ भनेर इन्डिया, अमेरिका, चाइना सबैलाई उहाँले त्यो सो गरिसक्नु।
यो अहिले जियो पोलिटिक्समा नेपालको कूटनीति कति सफल मान्नुभयो? प्रधानमन्त्रीको स्ट्राटेजी के छ अहिले?
कम्फोर्टेबल भनौँ अहिलेलाई दुईवटा जियो पोलिटिक्सभित्र, दुईवटा जियो पोलिटिक्सभित्र त्रि त अर्को आउन सक्छ इन्टरनेसनली हेर्ने भने। हाम्रो जियो पोलिटिक्समा त विशेष गरी इन्डिया र चाइना हो हाम्रो चाहिँ होइन। उहाँले भन्नुभएको कुरो ठिक हो, दुइटै हाम्रो लागि बराबरी हुन्। तर जियो पोलिटिक्समा चाहिँ के छ भन्दाखेरि कसले हेगमनी गर्ने अर्थात् कसको चाहिँ बढी चाहिँ मान्ने भन्ने न हो होइन। त्यो मान्ने भन्ने विषय नै कम्फोर्टेबलको कुरा रहेछ नि त। कहिले कहिले प्रचण्ड गौडले त्यही त भन्नुहुन्छ नि होइन, प्रचण्ड गौडले चाहिँ कम्फोर्टेबल सरकारको कुरा गर्नुहुन्छ नि, एमसिसी पछि त कम्फोर्टेबल देखिहाल्नुभयो होइन। त्यसले के देखिन्छ भन्दाखेरि चाहिँ जियो पोलिटिक्समा चाहिँ इन्डिया र भारत र चाइनाको मैले चाहिँ इतिहासहरू हेर्दाखेरि जसरी चाहिँ छाला जुत्ता कारखानादेखि हेर्दै जाउँ न, पहिलेको होइन इँटा कारखानादेखि हेर्दै हेर्दा जुन बेलामा चाहिँ जसरी त्यो बेलामा चाहिँ अब अहिले हाम्रो त्यति बेलाको अहिले पनि मलाई याद छ, म पढ्दाखेरि त्यति बेलाको त्यो चाहिँ यो बस बिजुलीले चल्ने थियो नि, के अरे
चाइनाको लगानी धेरै छ नि त नेपालका।
ट्रली बस
सादा ट्रली बस
ट्रली बसहरू हेर्दाखेरि चाहिँ जसरी चाहिँ 2046 सालको आन्दोलनपछि 47 सालको संविधान आयो, त्यस पछाडिको पहिलो सरकारले इकोनोमिक लिबरलाइजेसनलाई एडप्ट गर्यो क्या। इकोनोमिक लिबरलाइजेसनलाई एडप्ट गर्ने बित्तिकै चाहिँ के भयो, सबै बिक्री हुन सुरु भयो क्या, प्राइभेटाइजेसनमा गयो क्या।
प्राइभेटाइजेसनमा गयो नि त।
त्यसले के गर्यो भन्दाखेरि चाहिँ उदारीकरण भयो क्या।
उदारीकरण भयो।
त्यसले चाहिँ फ्री ट्रेडलाई अर्गनाइज गर्यो, फ्री मार्केटलाई अर्गनाइज गर्यो।
त्यो गलत थियो कि सही थियो त्यो निर्णय?
गलत भयो नि त, गलत भयो।
गलत भयो है।
त्यो ट्रेडमा मात्रै, राज्यले बनाएका संरचनामा मात्रै भएन, त्यो शिक्षामा लागू भयो, त्यो स्वास्थ्यमा लागू भयो, जनताका अत्यावश्यक सेवा सुविधा समेत बिक्री गर्न थालियो नि त।
आज तपाईँलाई म धेरै टाढो जान्न है, तपाईँलाई भन्नु नि एउटा कुरा गरौँ, एउटा तपाईँलाई म भन्नु एउटा कुरा गरौँ, धेरै उदाहरण नगरौँ न।
अब मलाई एउटा कुरा भन्नु छोड्नुहोस् अब यो कुरा गजेन्द्र सर, नेपालका ठुला ठुला व्यापारी यसपटक तपाईँहरूले पक्रिनु त भयो मिन गुरुङ र विनोद चौधरीलाई, तर लेनादेना थियो भन्छन् मान्छेहरूले। हो, प्रचण्डको लेनादेना हो त?
भएको भए तपाईँ पक्रिने कुरै थिएन नि।
अनि किन छोड्नुभयो त?
प्रधानमन्त्रीको आशय सुन्नु भने यो सरकारले छोडेको होइन नि। सरकारको
दुई रातमा छुट्यो भने अचम्म परेको छ मान्छेहरू।
काम भनेको कुनै पनि घटनासँग जोडिएर इन्भेस्टिगेसन गर्ने, त्यसको आवश्यक सबै प्रमाणहरू पुर्याएर राज्यको अर्को एउटा अङ्ग छ अदालतसम्म पुर्याइदिने, त्यो काम सरकारको काम हो। सुशासनका निम्ति लिने स्टेप हो।
तर प्रमाण नभएर तपाईँहरूले किन पक्रिनुभयो भनेर रविजीले भन्नुभयो संसदमा, प्रमाण ल्याउनुहोस् पहिले, त्यसपछि पक्रिने हो।
अब प्रमाण
त्यत्तिकै हल्ला खल्लामा समाइदिने, बदनाम गरिदिने।
नभएर गरेको छैन। सिआइबीले त्यसको प्रारम्भिक इन्भेस्टिगेसन गरेकै छ, सबै ठाउँमा सबै घटनाक्रमहरूमा त्यही नै देखिन्छ। सिआइबीको इन्भेस्टिगेसन पछि बिल्कुलै छैन नि, कसैसँग हुने कुरै भएन नि।
विनोद चौधरी र मिन गुरुङसँग प्रचण्डको लेनादेना छैन।
उठबस त सबैले गर्छन् नि, प्रचण्डसँग होइन केपीसँग, तपाईँको चाहिँ देउवासँग सबैसँग उठबस गर्छन् नेताहरू।
भवि सर के हो त तपाईँ मिन गुरुङ भाटभटेनीको सुपर मार्केटको सञ्चालक र विनोद चौधरीसँग प्रतिशोध हो कि साँच्चीकै ती भ्रष्टहरू हुन् त?
त्यो निर्णय देख्नु पऱ्यो नि।
ल भन्नुहोस् अब।
मैले अघि नै जियो पोलिटिक्सको कुरा गरेँ नि, बिजनेसको जियो पोलिटिक्स हो यो होइन। म गुरुङको छोरा हो, मेरो दाई हो क्या, जसले यो यत्रो देशभरि होइन चाहिँ कति के छ भन्दाखेरि चाहिँ होइन, उहाँको त यता ओखलढुङ्गा हो, के अरे खोटाङ हो दाइको मेरोसँग।
तपाईँकै जिल्लावासी हो उहाँ पनि फेरि? ए ओखलढुङ्गा तपाईँ सङ्घर्ष भयो,
अब उहाँले दिएको रोजगारी हेरौँ नि त, ल कतिलाई रोजगार दिनुभएको छ ल भन्नुहोस्। यो कतिलाई जियो पोलिटिक्सको बिजनेसमा कति डाहा भयो होला क्या, सक्नलाई क्या, के नटचो कसैले दिन सकेको छ?
20,000 भन्दा बढीलाई दिनुभएको छ भन्ने कुरा छ।
कुनै चाहिँ यहाँका माइकालाले दिएको छ त्यतिको चाहिँ रोजगारी दिएको छ? देख्नु भएको छ? छ डाटा सबैले भन्दा बढी दिनु।
तर कहिले कर छली, कहिले जग्गा प्रकरण, कहिले के, मिन गुरुङ पनि जेल, अब विनोद चौधरी पनि जेल जग्गा प्रकरणमा, विनोद चौधरीको भाइ अरुण चौधरी विनोद चौधरीलाई
ए बाबा, एउटा जग्गै किन्नै नहुने, जग्गा किन्नै नहुने, तपाईँलाई जग्गै किन्नै नहुने।
बिचौलिया भनिदियो त अदालतले। अब के गर्नुहुन्छ?
ए त्यसो भने हाम्रो चाहिँ सर्वोच्च अदालतको माननीय न्यायाधीश कुमार रेग्मी श्रीमान बिचौली भयो, फिर्ता गर्नु भएन? फिर्ता गर्दा हुँदा त बिचौली नहुने त्यो त हो त, उहाँले पनि फिर्ता गर्नु।
माफी भयो उहाँहरूलाई त, विष्णु पौडेललाई पनि माफी, कुमारजीलाई पनि।
अनि यो चाहिँ के हो, के हो बिचौली भन्न मिल्छ श्रीमानहरूलाई? श्रीमानलाई म धेरै उत्तर दिन्न, मेरो चाहिँ आधा नै छ।
त्यसो भए मिन गुरुङ र अरुण गुरुङ, के अरे मिन गुरुङ र अरुण चौधरीसँग प्रचण्डको केही लेनादेना देखेर यो प्रतिशोध हो कि के लाग्छ तपाईँलाई?
प्रतिशोध त भन्न मिल्दैन त्यसलाई, केही थियो होला,
यसका पछाडि केही थियो होइन?
किनभने यो धेरै अगाडिको कुरा हो, विनोद चौधरीको धेरै अगाडिको कुरा हो, त्यो आउन सक्छ, आउन सक्छ।
2043 सालबाट सुरु भएको छ नि।
अहिले सबै आइरहेको छ तपाईँको चाहिँ होइन। अहिले पोखराको चाहिँ एयरपोर्टको चाहिँ निर्माणको चाहिँ जुन चाहिँ भ्रष्टाचारको कुरा आइरहेको छ, धेरै आइरहेको
अब अहिले आएर एउटा चर्चा छ सर, अन्त्यमा मलाई बताउनुहोस्, सुदन किराँतीजी पर्यटन मन्त्री हुनुहुन्छ, उहाँ पोसा सोचा लगाइरहनु भएको पनि देख्नुभयो होला, हेर्नुभयो होला। नेपालको तीनवटा इन्टरनेसनल एयरपोर्ट पोखरा, काठमाडौँ र भैरवाको विषय आएको छ, अझ निजगढको विषय पनि छ। यी एयरपोर्टहरू अब भारतीय कम्पनीलाई दिने कुरा बाहिर आएको छ। यो आधिकारिक हो होइन, यो त समयले देखाउला सर, यो गर्नु ठिक हो कि उचित हो?
दुईवटा कुरा अहिलेसम्म म विद्वत टेलिभिजन हेरिरहने दर्शकवृन्दलाई भन्छु, अहिलेसम्म पोखरा इन्टरनेसनल एयरपोर्ट र लुम्बिनीको एयरपोर्ट कसले बनायो, को मार्फत बन्यो?
लुम्बिनी China funded.
छैन। अहिलेसम्म भारतको कुनै चाहिँ हवाई निगमहरूले, गभर्मेन्टले पर्मिसन दिएको छ हवाई उडान गर्नका निम्ति। यही हो business and geopolitics in Nepal.
Sujan Kirati ठिक गरिरहनु भएको छ कि गलत गरिरहनु भएको छ? उहाँ सफल कि असफल मन्त्री?
उहाँले त्यो चलाएको भन्ने चाहिँ त्यो आफ्नो हैसियत बिगार्नुभयो उहाँले।
होइन, उहाँले त भन्नुभयो होइन, पोछा लाउनु त ठिकै हो नि, तपाईँ घरमा पोछा लाउनुहुन्छ नि अफिसमा लाउँदा के बिग्रियो त?
हैसियतमा बस्नुपर्छ कि मान्छे, ए हैसियतमा बस्नुपर्छ कि त्यो त त्यस्तो मिलेन,
गएन सर।
त्यो उहाँको त्यो व्यक्तिगत स्वभाव पनि छ, हामीले डिबेट गर्न हुँदैन।
त्यो मिलेन कि त्यो स्ट्यान्ड हो त्यो। तर उहाँले गरेको मलाई मनपर्छ, मैले काम गरेको मनपर्छ, काम गरेको मनपर्छ।
उहाँले चाहिँ के भन्नुभयो भने मैले यो म संस्कृति मन्त्री पनि हो, त्यसकारण मैले यो सन्देश दिएको भन्नुभयो, त्यो च्याप्टर क्लोज।
हे त्यस्तो त
तर आजको दिनमा मुलुकमा के हो भने जसरी हामीले यो एयरपोर्टको कुरा गरिराखेका छौँ, नेपालको सन्दर्भमा यी यति धेरै हवाई मार्गहरू आवश्यक छ। नेपाल त तपाईँको कति छ, पूर्व पश्चिम 1000 किलोमिटर पनि छैन, होइन?
हो नि,
यहाँ के भइराखेको छ भने निश्चित मान्छे, निश्चित घरानाका मान्छेहरूले त्यसप्रति लगानी गर्ने र जनताबाट तपाईँको असुल्ने जुन खालको ट्रेन्ड चलाएका छन् नि, नेपाल एयरलाइन्स डुबाउने, बरु निजीलाई प्रमोट गर्ने।
एउटा रेल दौडाइदिँदा पुगिहाल्छ नि, रेल दौडाइदिउँ न। निजीलाई प्रमोटिङ गर्ने।
अन्तर्राष्ट्रिय हवाई मैदानहरू आजको दिनमा आवश्यक छ र नेपालमा? तपाईँको 10 किलोमिटर पनि छैन बोर्डरको छेउमा ल्यान्ड गर्नका निम्ति।
तपाईँ चुनाव जित्ने भए तपाईँ बोलिदिनुहुन्छ, उहाँ चुनाव जित्ने उहीँ बनाइदिनुहुन्छ सङ्खुवासभामा।
त्यसकारण समस्या कहाँ भयो भने यहाँ त तपाईँको नेताको एक्सेस पुग्यो भने आफ्नो जिल्लै पछि एयरपोर्ट बनाउने जस्तो जुन कन्सेप्ट भयो नि, त्यो त भएन नि।
एयरपोर्ट बन्छ भनेर भन्दैन, नेताहरूले भनिदिन्छ भने के छ, चुनावमा जित्नु पर्यो भोटका लागि भनिदिन्छ नि।
दूरदर्शी तरिकाले सोच्ने तरिका भने त्यसकारण यी यस्तो खालको कुरामा चाहिँ म डिनाइ नै गर्छु व्यक्तिगत रूपमा।
गजेन्द्र सर, अन्त्यमा यो देश बनाउन सक्ने कुनै लिडर देख्नुहुन्छ अहिले तपाईँ? अहिलेको समकालीनमा कसले देश बनाउन सक्छ
आजको दिनमा हेरिराख्नु भएको छ त, नेतृत्व प्रचण्डले गर्नुभएको छ, सुशासन र भ्रष्टाचारको विरुद्धमा चाहिँ मजाले लडाइँ लडिराख्नु भएको छ। यसमा सबैले साथ दिउँ, सबैले साथ दियौँ भने केही रिजल्ट अवश्य मुलुकले पाउँछ। त्यो रिजल्टले भावी पुस्ताका निम्ति नै प्लस हुन्छ।
भने अहिलेका समकालीन नेताहरूमा प्रचण्ड बाहेक अर्को नेताले देश बनाउँछ लाग्दैन तपाईँलाई?
छैन 84मा नयाँ तरिकाले सोचौँला, नयाँ तरिकाले सोचौँला, तर आजको दिनमा प्रचण्डको विकल्प छैन।
ओके गुरुङ सर, अन्त्यमा अहिलेको समकालीन नेतामा यो देश कसैले बनाउँछ भनेर कुनै व्यक्ति देखिरहनु भएको छ तपाईँले?
देख्ने त पाए त केपीले गर्ने हो।
केपी ओली शर्मा।
त्यति धेरै पढेको मान्छे, धेरै चाहिँ अध्ययन गरेको मान्छे, हेर्नु भिजन हेर्नु न,
उहाँले भिजनै छैन भन्दै उहाँ हाँसिदिनु भयो, अब के भन्नुहुन्छ तपाईँ?
भिजन हेर्नु होइन, सामान्य घरको घर व्यवहार चला जस्तो कुरा गर्नुभएको छ नि उहाँले।
ओ
के गर्नुभएको छ, के नयाँ कुरा के देखेको हेर्नु न, भन्नु न, 1 2 3 भन्नु न ल, होइन 1 2 3 भन्नु न।
उहाँले त प्रचण्डले कायापलट गरिदिनुहुन्छ भन्नुभयो उहाँले।
5 वर्ष कन्टिन्यू पाउनुपर्छ।
मैले भने नि आज सरकारमा 1 वर्ष मात्रै छैन नेकपा माओवादी केन्द्र, सत्तै सरकार छ भने।
सरकारको नेतृत्व गरेको थिएन, पहिलो पटक सबैभन्दा लामो कार्यकाल नेतृत्व गर्दैछ माओवादीले, पहिलो पटक
तपाईँले म भनिदिउँ ठ्याक्कै
भन्नुहोस् ठ्याक्क।
सधैँ
मिलिजुली गणितमा कसरी भ्रष्टाचार हुन्छ होइन।
भन्नु।
अब अर्को 3 जना 4 जनाका त्यो 10 जना भएको राष्ट्रिय सरकार नभए प्रधान ल्याएको छ मन्त्री होइन, त्यसले भनेको मान्दैन भने सरकार छोडिदिन्छ। हेर्नुहोस् है, अर्कोलाई नि अब त्यसले खाना पऱ्यो, त्यसको चाहिँ अब प्रधानमन्त्रीले साइन गर्दैन भने
प्रकाशवाला बचिसक्नुभयो, हिजो देउवाजीले भनिसक्नुभयो केही हुँदैन, अब छोडिदिनुहोस्, बचिसक्यो उहाँ।
त्यसो त हुन्छ नि, कसैले बाहिर देखियो भने हुन्छ क्या, अर्को आउँछ हेर्नु त अब, किनभने सरकार ढल्छ, छोडिदिन्छ नि त होइन।
प्रकाशवालालाई अब कारवाही नगर्ने, अब भइसक्यो, तपाईँहरू सडकमा तताइरहनु।
यसरी सरकार चाहिँ त्यो छोड्नुपर्छ भनेर धुन्नमै
यो अस्थिर राजनीति भयो सर, यो यो
यो कसले
बित्नु भयो क्या अब।
यो यो अन्त्य हुनुपर्छ, अस्थिर राजनीति अन्त्य हुनुपर्छ, माओवादी सचिनुपर्छ, एमाले सचिनुपर्छ, दुवै नेता पार्टीहरू,
गरेको, यसको अन्त्य हुनुपर्छ। 72 को संविधान जारी हुँदै सबै दल सचिनुपर्छ, सही कुरा हो।
त्यति मात्रै होइन, जनता चाहिँ सचिनु पर्यो पहिलो कुरो चाहिँ।
जनता।
जनता त पैसामा बिक्री हुनै हुँदैन। यो मुलुक कसले बनाउँछ भन्नेलाई भोट दिएपछि त सकिगयो नि, त सबै सक्यो त, हामी पनि जति हुन्छ सक्यो।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ सर, समय सकियो।
ल धन्यवाद, हामीलाई पनि बोलाउ दिनुभयो, धेरै धेरै
तपाईँलाई पनि भयो, हाम्रो विचारहरू
Thank you so much, धेरै
धेरै म रस
सम्प्रेषण गराइदिनु भयो, धन्यवाद।
धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता गेहेन्द्र ढकाल र एमालेका नेता भवेश्वर गुरुङ आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।